सम्पूर्ण विद्यार्थी भाइ साथीभाइहरूलाई नमस्कार। आजको क्लासमा चाहिँ हामीहरूले न्युमेरिकल हेर्छौँ भनेका थियौँ है। हामीहरूको च्याप्टर 1 को चाहिँ अलमोस्ट हामीहरूको चाहिँ थ्योरी पोर्सन चाहिँ अलमोस्ट सकिसकेको छ। एउटा क्लास मात्रै बाँकी छ, जुन बेसिक इन्ट्रोडक्सनको पार्ट मात्रै बाँकी छ। त्यो बाहेक अलमोस्ट सबै हामीले पढिसकेका छौँ है त। अब रह्यो कुरा हामीहरूको एक्सर्साइजको। अब सिन्स हामीलाई थाहा छ न्युमेरिकल पढ्दाखेरि चाहिँ म स्क्रिन अफै छ, स्क्रिन गरेकै छैन। इकोनोमिक्स भन्ने बित्तिकै चाहिँ 50-50 को कुरा हो होइन। कन्सेप्ट बुझ्ने अनि न्युमेरिकल गर्ने। कन्सेप्चुअल सोधिहाल्यो भनेपछि चाहिँ कन्सेप्टकै बारेमा चाहिँ एक्सप्लेन गर्नु पर्यो एज अ थ्योरी, होइन भनेपछि चाहिँ न्युमेरिकल सोध्यो भनेपछि चाहिँ न्युमेरिकल पनि गर्नु पर्यो। भनेपछि 50-50 को चान्सेस छ। इकोनोमिक्स भन्ने बित्तिकै चाहिँ हामीहरूको 50-50 को चान्सेस छ है त। अलिकति बढी त न्युमेरिकल आउला, तर त्यही पनि 50-50 भन्छु मैले, किनभने चाहिँ कन्सेप्ट नबुझिकन अगाडि बढ्यो भनेपछि त्यो फेरि त्यति मजा चाहिँ आउँदैन। ल, आज एउटा क्वेसन मैले ग्रुपमा राखेको छु। त्यो हुनसक्छ है, थ्योरी अप्सनहरू पनि हुन्छ, त्यसले गर्दाखेरि पनि हो कतिको गर्ने भन्ने कुरा चाहिँ। तर मान्नुहोस् न 50-50 आउँछ भनेर मान्नुहोस् न अहिले, पछि चाहिँ क्वेसन प्याटर्नहरू एकदमै चेन्ज भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँले आफूले पढेर नगएको केसमा चाहिँ जुन पढेर जानुभएको छैन फेरि त्यही ठ्याक्कै त्यही आए जस्तो फिल पनि हुन्छ नि हामीहरूलाई। ल ओके, I think हामी यति नै हो पढ्ने चाहिँ। अब मैले स्टार्ट गरेँ है त। ओके, अब पहिलोचोटि कोही जोइन हुनुभएको छ भनेपछि चाहिँ तपाईँहरूले चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ पहिलोचोटि जोइन हुने साथीहरूलाई चाहिँ डिस्क्रिप्सन चाहिँ यसो हेर्ने गर्नुहोस् है त। यसमा चाहिँ अलमोस्ट तपाईँहरूले खोजेको कुराहरू चाहिँ अलमोस्ट यहाँ मैले राखिदिएकै छु। हाम्रो एमबिएसको क्लास चाहिँ लाइभ क्लास हो होइन, पूर्ण रूपमा फ्री छ। माघ फर्स्टदेखि चाहिँ हाम्रो क्लास स्टार्ट भएको हो। सब्जेक्ट कुन कुन पढाइ हुन्छ भन्दाखेरि चाहिँ अल सब्जेक्ट पढाइ हुन्छ। समय 8 बजीदेखि 10 बजीसम्म हो। सेड्युल गरेको चाहिँ टाइम पिरियड भनेको चाहिँ हाम्रो सन्डे टु फ्राइडे हुन्छ। र कहिलेसम्म हुन्छ जस्तो लाग्छ भने चाहिँ हाम्रो यो 6 मन्थ 180 डेज भनेर हामी हिँडेको छौँ। प्लेटफर्म हामीहरूको गुगल मिट भइहाल्यो। टिचिङ स्टाइल हामीले स्क्रिन सेयर गरेर पढाउँछौँ। रेकर्डेड भिडियो चाहिँ हाम्रो विकली बेसिसमा चाहिँ युट्युबमा आउने गर्छ। र गुगलको लिङ्कको लागि चाहिँ तपाईँले कुर्नुपर्ने हुन्छ। ठ्याक्कै ग्रुपमा 8 बजी आउँछ, वाट्सएप ग्रुपमा तपाईँहरूले आफ्नो साथीहरूलाई पनि जोइन गराउन सक्नुहुन्छ है त। त्यसै गरेर चाहिँ कुनै टपिक जस्तै आज हामीहरूले चाहिँ अब रेगुलर क्लास लिने साथीहरूलाई त थाहा हुन्छ होइन, रेगुलर क्लास लिने साथीहरूलाई त थाहा छ, तर कहिलेकाहीँ क्लास पुरै लिन सकिँदैन। त्यसैले चाहिँ हामीहरूले चाहिँ एभ्री डे चाहिँ हामीहरूले चाहिँ जस्तै आज क्लास हुँदैछ भनेपछि चाहिँ त्यसरी हेर्नुहोस्, 3-4 घन्टा अगाडि चाहिँ मैले राखिदिएको छु आजको topic chapter 1 numerical problem from Asmita publication book, MBS first semester managerial economics live class भनेर राखिदिएको छु। त्यहाँबाट पनि तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ। र त्यसको तल चाहिँ हामीहरूको जहिले पनि त्यो तल चाहिँ जहिले पनि मैले चाहिँ हाम्रो वाट्सएप ग्रुपको लिङ्क पनि राखिदिएकै हुन्छु है त। यदि केही गरेर छुट्यो भनेपछि चाहिँ हाम्रो एमबिएस स्टुडेन्ट ग्रुपमा आएर तपाईँले चाहिँ टपिक पनि हेर्न सक्नुहुन्छ, ए आज के पढाइ हुँदैछ भन्ने कुराको बारेमा चाहिँ थाहा पाउन सक्नुहुन्छ। अदरवाइज तपाईँ वाट्सएप ग्रुपमा जोइन हुनुहुन्छ भनेपछि it's okay, fine. ल, आजको चाहिँ क्लास मैले चाहिँ हामीहरूको चाहिँ थ्योरी पोर्सन हामीहरूको सक्यो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट पनि थियो र इक्जाममा जहिले पनि 15-15 मार्क्समा सोधिरहेको क्वेसन पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो त भयो हामीहरूको, त्यो त भयो। प्रत्येक मोडलहरू प्रफिट म्याक्सिमाइजेसनको कुरा गरौँ अथवा सेल्स म्याक्सिमाइजेसनको कुरा गरौँ, विलियमसनको कुरा गरौँ होइन, बाउमलको कुरा गरौँ, जसको कुरा गर्दाखेरि पनि इक्जाममा चाहिँ कुनै मोडल सोध्यो भनेपछि त्यो 15 मार्क्समा सोधि नै हाल्छ। पछि त्यो इक्जाममा के कस्तो क्वेसन आउँछ भन्दाखेरि चाहिँ अलिकति पछि हामी डिस्कसन गरौँला त्यो पार्ट चाहिँ। अलिक सुरुमा चाहिँ सबै कुरा सिकौँ, सिक्ने उद्देश्यले चाहिँ अगाडि बढ्छु। तर बुकमा भएको क्वेसनहरू चाहिँ हामी सल्भ गर्नुभन्दा अगाडि चाहिँ मैले तपाईँलाई चाहिँ मोडल क्वेसनमा है, हामीहरूको चाहिँ जुन मोडल क्वेसन छ हामीहरूको मोडल क्वेसनबाट ओल्ड is gold भन्दा नि मैले मोडल क्वेसन चाहिँ तपाईँहरूलाई डे वानमै सेयर गरेको थिएँ, तपाईँहरूसँग होला है। त्यो मोडल क्वेसनको बेसिसमा चाहिँ एउटा क्वेसन चाहिँ मैले लिएको छु, क्वेसन नम्बर 4, जुन च्याप्टर 1सँग के छ भन्दाखेरि चाहिँ लिङ्क छ है त। न्युमेरिकल स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि हेरिहालौँ न त, यो च्याप्टर त हामीले पढ्यौँ, के हो के हो जस्तो पनि लाग्न सक्छ। तर इक्जाममा चाहिँ रियल्ली क्वेसन आएको छ, मोडल क्वेसनमा चाहिँ रियल्ली क्वेसन आएको छ भन्ने हामीले एकचोटि देखिसकेपछि चाहिँ अलिकति इन्ट्रेस्ट जाग्न सक्छ। त्यसैले चाहिँ मैले चाहिँ मोडल क्वेसन स्क्रिन सेयर भएको छैन, ए ल, त्यसो हो भनेपछि चाहिँ ल यो मोडल क्वेसनमा दिएको क्वेसन छ, त्यो क्वेसनबाट हेर्छु मैले। हुन त मोडल क्वेसनमा मात्रै दिएको छ र अघि पछि दिन्न कि भन्ने जस्तो लाग्न सक्छ, होइन।
यो च्याप्टरबाट तपाईँहरूलाई चाहिँ क्वेसन रेगुलरली सोध्छ है त, रेगुलरली सोध्छ, नछुटाइकन सोध्छ, न्युमेरिकल पनि सोध्छ र जुन हामीले पढेको मोडलहरू छ त्यो पनि सोध्छ। जसरी हामीले पढाएको छ त्यसरी नै एन्सर लेख्नुपर्ने हुन्छ। तर अहिले म तपाईँहरूलाई चाहिँ थ्योरी मैले पार्ट सकेसकेँ, अब न्युमेरिकल पार्टको लागि मात्रै कुरा गर्दैछु। Consider the following total revenue भनेर दिइरहेको छ हामीहरूलाई। Total revenue and total cost function of the biscuit factory भनेर दिइरहेको छ। सो that यसलाई डिमान्ड फङ्सन पीले इन्डिकेट गर्छौँ हामीहरूले, that is 30 minus 0.3 Q छ। त्यस्तै गरेर कस्ट फङ्सन छ, अर्को छ कस्ट फङ्सन छ जसलाई हामीले सीले इन्डिकेट गर्छौँ, that is 210 plus 6 Q भनेर दिएको छ है त, क्वेसनले नै दिएको छ। अब एमा हेरौँ, एमा हामीलाई प्रफिट म्याक्सिमाइजेसन गर्नुहोस् भनिरहेको छ, प्रफिट म्याक्सिमाइजेसन गर्नुहोस् भन्छ। If the company wanted to maximize है त, क्वेसनले जे गर्नुहोस् भन्छ त्यही गर्ने है त, क्वेसनले धेरै चिज गर्नु भनिरहेको छ। अहिले चाहिँ हामीहरूलाई क्वेसनले प्रफिट म्याक्सिमम गर्नुहोस् भनिरहेको छ। प्रफिट भन्ने कुरा निकालौँ सुरुमा, प्रफिट म्याक्सिमम गर्ने भनेपछि प्रफिट निकालौँ। प्रफिटको फर्मुला के हुन्छ त हामीहरूको? प्रफिटको फर्मुला के हो? Total revenue minus total cost हो। टोटल रेभेन्यू कसरी निकाल्न सकिन्छ त? P into Q basic formula भइहाल्यो, यो गरेर हामीले निकाल्न सक्छौँ। त्यसो भए हामीलाई पीको त भ्यालु दिएकै छ क्वेसनले, पीको भ्यालु राखौँ, 30 minus 0.30 Q दिएकै छ, क्यू जस्ताको त्यस्तै माइनस टिसी, टिसीको ठाउँमा कति दिएको छ त? 210 प्लस 6 Q भनेर दिएको छ। That is 30 Q minus 0.30 Q square minus 210 minus 6 Q। ल कति आउँछ एन्सर निकाल्नुहोस् त, कति आउँछ त? सबैभन्दा ठुलोलाई लिनुहोस् सुरुमा, ठुलो कुन छ भ्यालु? स्क्वायरवाला छ, minus 0.30 Q square minus 6 Q plus 30 Q भनेको 24 Q minus 210 छ। That is our equation. Equation first हाम्रो रेडी भयो। यहाँसम्म त कुनै प्रब्लम छैन। यदि क्वेसनले चाहिँ हामीहरूलाई प्रफिट म्याक्सिमाइजेसन गर्नुहोस् भन्छ भने चाहिँ प्रफिटको फर्मुला भनेको टिआर माइनस टिसी हामीलाई थाहा भएकै हो, हामीले धेरैवटा मोडल पनि गरिसक्यौँ। टिआर भनेको के हो? पी इन्टु क्यू होइन। तपाईँले चाहिँ एउटा क्वान्टिटी सामान बेच्नुभयो भने तपाईँको रेभेन्यू कति हुन्छ? 1 रुपियाँ। फर इक्जाम्पल 1 रुपियाँ छ भने चाहिँ 1 रुपियाँ हुन्छ, दुईवटा बेच्नुभयो भने 2 रुपियाँ हुन्छ, तिनवटा छ भने 3 रुपियाँ भनेपछि त्यसको मल्टिप्लिकेसन भइहाल्यो टोटल रेभेन्यू त। यहाँ पनि हामीलाई थाहा छ टोटल रेभेन्यूको फर्मुला, यो पनि थाहा छ। अब पीको भ्यालु हामीलाई दिएकै छ, that is 30 minus 0.30 Q छ। भ्यालु मल्टिप्लिकेसन गर्नुहोस्, पी र क्यू मल्टिप्लिकेसन गर्नुहोस्, 30 Q minus 0.3 Q square अब यो minus 210 minus 6 Q गर्दाखेरि कति आउँछ त? माइनस 0.30 क्यूको square plus 24 Q minus 210 आउँछ। यहाँसम्म त केही पनि छैन। अब कुनै पनि चिजको म्याक्सिमम होस् अथवा मिनिमम होस्, त्यो माथिल्लो पोइन्ट अथवा सबैभन्दा तल्लो पोइन्टमा त्यो जहिले पनि कति हुनुपर्छ, डेरिभेटिभ कति हुनुपर्छ, रेट अफ चेन्ज कति हुन्छ त यो पोइन्टमा, यो म्याक्सिमम पोइन्ट र यो मिनिमम पोइन्टमा त्यसको रेट अफ चेन्ज कति हुन्छ त? सबैभन्दा म्याक्सिमम पोइन्ट र सबैभन्दा मिनिमम पोइन्टको रेट अफ चेन्ज कति हुन्छ होला? यहाँ त बढ्दैछ, रेट अफ चेन्ज बढ्दै बढ्दै बढ्दैछ, यहाँ त घट्दैछ घट्दैछ घट्दैछ। कुनै एउटा पोइन्टमा पुगिसकेपछि के हुन्छ त? यसको म्याक्सिममको पनि जिरो हुन्छ, मिनिमम पनि जिरो हुन्छ। त्यही फर्मुला लगाउँछौँ for profit maximization. For profit maximization हामीहरूको यो पाइलाई के गर्छौँ त? हामीहरूले यसको रेट अफ चेन्ज निकाल्छौँ, that is equal to zero गरेर, that is equal to zero गरेर। त्यसो भनेपछि पाइको भ्यालु कति छ त हामीहरूको? Minus 0.30 Q square plus 24 Q minus 210 divided by dQ बराबर जिरो गर्छौँ र यसको डेरिभेटिभ गरिदिउँ। माइनस 0.30 बाहिर निकालिदिनुहोस्, Q square by Q plus 24 बाहिर निकालिदिनुहोस्, डिक्यू बाई डिक्यू माइनस 210 बाहिर निकालिदिनुहोस्, डी बाई डिक्यू बराबर जिरो। यो त बुझ्नुहुन्छ नि? ल, यो त बुझ्नुहुन्छ। त्यसो भएपछि चाहिँ अब यसको कति हुन्छ होला त? भ्यालु निकाल्नुहोस्। अब यहाँ क्यू स्क्वायरको भ्यालु कति हुन्छ? माइनस 0.30 जस्ता त्यस्तै छ। क्यू स्क्वायरको भ्यालु कति हुन्छ? 2 क्यू हुन्छ, प्लस 24को कति हुन्छ त? यो 1 हुन्छ। डिक्यू बाई डिक्यू भनेको 1 भइहाल्यो र कुनै पनि कन्सट्यान्ट टर्मको डिक्यू कति हुन्छ त? जिरो हुन्छ। 20 कति हुन्छ त हामीहरूको? यो कन्सट्यान्ट टर्म छ भने चाहिँ जिरो हुन्छ, भनेपछि माइनस जिरो बराबर जिरो। टर्मै छैन भने चाहिँ जिरो भयो है त। कन्सट्यान्टको कहिले पनि के हुन्छ? रेट अफ चेन्ज हुँदैन। ल, यो हामीले रुल वाइज हेरेर पनि आइसकेका छौँ। अब यो कति हुन्छ त? माइनस 30 जिरो पोइन्ट है, 0.30 Q plus 24 बराबर जिरो। देयरफोर कति आउँछ हामीहरूको? इन्टु टू गरौँ न, इन्टु टू त गरेकै छैन त, इन्टु टू 0.30 into 2 गर्दा minus 0.60 Q plus 24 plus 24 बराबर 0। Therefore Q बराबर कति हुन्छ त? 24 divided by 0.60। कति एन्सर आयो? 40। क्वान्टिटीमा जहिले पनि भन्दाखेरि युनिट्स भनेर भन्नु होला है त। मैले योभन्दा अगाडि क्लासमा पनि एउटा इक्जाम्पल दिँदाखेरि भनेको थिएँ, ठिकै छ। यो माइनस माइनस माइनसलाई तानेर गर्दा पनि भयो। क्वान्टिटी बराबर कति आउँछ त? 40 युनिट्स आउँछ। भनेपछि अब हामीहरूको के आइसक्यो त? क्वान्टिटी आइसक्यो। क्वान्टिटी आइसक्यो भनिसकेपछि अब अरू कुरा निकाल्न हामीहरूलाई के गाह्रो छ त? क्वान्टिटी आइसकेपछि अरू चिज निकाल्न हामीलाई के गाह्रो छ त? केही पनि गाह्रो छैन। अब माथिका इक्वेसनहरूमा हामीले डिमान्ड फङ्सनबाट पी निकाल्न सक्छौँ, कस्ट फङ्सनबाट क्यू निकाल्न सक्छौँ, पाइको भ्यालु राखेर इक्वेसन फर्स्टमा राखेर प्रोफिट निकाल्न सक्छौँ, सबै चिज निकाल्न सक्छौँ हामीहरूले। भनिसकेपछि त्यही गरौँ है त। सबैभन्दा सुरुमा हामीहरूले डिमान्ड फङ्सनलाई लियौँ है त। सबैभन्दा सुरुमा मैले डिमान्ड फङ्सनलाई लिएँ। डिमान्ड फङ्सनको माथि जुन इक्वेसन थियो त्यो लिएँ म। डिमान्ड फङ्सन कति छ हामीहरूको? फर्मुला के छ त डिमान्ड फङ्सनको? 30 minus 0.30 Q छ। यसको भ्यालु राखौँ। 30 minus 0.30 Q भनेको कति हो? 40 हो। कति आउँछ? 40 into 0.3330 गर्नुहोस्, कति आउँछ? 30 माइनस 12 गर्दा कति आउँछ त? 18 आउँछ। भनेपछि प्राइस कति रहेछ त हामीहरूको? कति रहेछ त? 18 रुपिस रहेछ। अब यो आइसक्यो। त्यस्तै गरेर अर्को चिज निकाल्न सक्छौँ हामीहरूले, जस्तै कस्ट फङ्सनबाट के निकाल्न सकिन्छ त? कस्ट फङ्सनबाट टोटल कस्ट निकाल्न सकिन्छ। That is formula हाम्रो के छ त? 210 प्लस 6 Q हो नि त। 210 plus 6 into Q कति छ हामीहरूको? 40 छ। राख्नुहोस् भ्यालु। 210 प्लस गर्नुहोस् त कति हुन्छ यताको? 240 हुन्छ। कति आउँछ एन्सर? हजुर, कति आउँछ? 450 आउँछ। ल, टोटल कस्ट कति रहेछ त हामीहरूको? 450 रहेछ। यो दुइटा त निकाल्यौँ, त्यो बाहेक अरू के निकाल्न सकिन्छ? एउटा कुरा निकाल्यौँ, दुईटा कुरा निकाल्यौँ, अरू के निकाल्न सकिन्छ? तिनवटा कुरा निकालौँ, प्रोफिट निकालौँ। अब प्रोफिट भनेको के हो? पाइ हो। पाइ कसरी निस्किन्छ भन्नुहोस् त? पाइ कसरी निस्किन्छ? टिआर माइनस टिसी, यो वाला फर्मुला राखेर गरे पनि भयो, अथवा हाम्रो इक्वेसन जुन छ, जुन हामीले निकालेका थियौँ कति? Minus 0.33 Q square plus 24 Q minus 210, त्यो गरेर गरे पनि हुन्छ है त। त्यो गरेर गरे पनि हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ योभन्दा अगाडि त्यसो भए टोटल रेभेन्यू पनि निकालिहाल्यो। फोर्थमा गरौँला त्यो, थर्डमा टोटल रेभेन्यू निकालौँ। टोटल रेभेन्यू टिआर बराबर के हुन्छ? P into Q. अब पी कति छ? भर्खरै अघि भर्खर निकालेको पी कति छ? 18 छ। क्यू कति छ हामीहरूको? अघि भर्खर निकालेको माथि कति छ? 40 छ। निकाल्नुहोस् कति एन्सर आउँछ? 720। होइन सर, म त त्यो अघिको इक्वेसनमा राखेर गर्छु भन्न पनि पाउनुहुन्छ है त। That is P into Q गरेर जुन इक्वेसन हामीले बनाएका थियौँ नि, 30 Q minus 0.33 Q स्क्वायरवालामा राखेर गर्न पनि पाउनुहुन्छ। तपाईँलाई जसमा सजिलो लाग्छ त्यसमै गर्नुहोस्, केही पनि छैन। हामीसँग अप्सन धेरै भइसक्यो नि त। अब आउँछ म फोर्थमा प्रोफिटमा आउँछु। प्रोफिट भनेको पाइ हो। पाइ बराबर के हुन्छ? टिआर माइनस टिसी भनेको 720 माइनस 450 कति आउँछ? कति आउँछ? 270। ओके, यसरी गर्न पनि पाइयो, अथवा प्रोफिटको इक्वेसन अघि जुन हामीले डेभलप गरेका थियौँ त्यो इक्वेसन राख्न पनि पाइयो। टोटल रेभेन्यूमा पनि अघिको जुन इक्वेसन डेभलप गरेका थियौँ त्यो त्यसमा राख्न पनि पाइयो। आफ्नो आवश्यकता अनुसार जसरी पनि गर्न सकियो। मैले चाहिँ यसरी नै गरेँ है त, यसरी गरेँ। त्यसबाट ट्राई गर्नु होला, एन्सर चाहिँ यही नै आउँछ। Total cost, total revenue, profit र क्वान्टिटी सबै कुरा। योभन्दा बढी अरू के निकाल्न मिल्छ? अरू त केही पनि मिल्दैन। हो, यसरी चाहिँ हामीहरूलाई चाहिँ इक्जाममा चाहिँ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीहरूले इक्जाममा गर्नुपर्ने हुन्छ, जुन एकदमै सजिलो छ, एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। अहिले मैले गर्दाखेरि मात्रै सजिलो होइन कि तपाईँहरूले पछि गर्दाखेरि पनि तपाईँहरूलाई त्यो सजिलो भएको फिल गर्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरेर सेकेन्डमा के सोध्छ त? बीमा के सोध्छ त? अब बीमा यही क्वेसनलाई के सोध्छ त? क्वेसन त त्यही नै हो। बीमा सोध्छ कम्प्युट सेल्स म्याक्सिमाइजेसन। अब के सोध्छ त? Sales maximisation. अघिसम्म प्रफिट म्याक्सिमम गर्नु भनिरहेको थियो, अब के सोध्यो त? Sales maximisation. ए, सेल्स म्याक्सिमाइजेसन गर्नुपर्ने रहेछ। के गर्नुपर्ने रहेछ त? सेल्स म्याक्सिमाइजेसन गर्नुपर्ने रहेछ। प्रफिट म्याक्सिमममा के गर्थ्यौँ हामीले? पाइलाई लिएर, प्रफिट भन्ने बित्तिकै पाइ हो भनेपछि सेल्स म्याक्सिमममा हामीले केलाई म्याक्सिमम गर्नुपर्ने होला? के कुरालाई म्याक्सिमम गर्नुपर्ने होला? प्रफिट म्याक्सिमाइजेसनमा हामीले केलाई म्याक्सिमाइजेसन गरेर प्रफिटलाई के गरिरहेका थियौँ त? लिएर काम गरिरहेको थियौँ भनेपछि सेल्स म्याक्सिमाइजेसनमा केलाई लिएर हामीले काम गर्नुपर्ने होला त? ओके, सेल्स म्याक्सिमाइजेसन गर्नको लागि टोटल रेभेन्यूलाई लिएर काम गर्नुपर्छ। टोटल रेभेन्यू जुन हामीले ग्राफ बनाएको थियौँ नि, यसरी यहाँ हुन्छ अनि यहाँमा हामीले सामान बेच्नुपर्छ भनेर जुन ग्राफ बनाएको थियौँ नि, है। हो, त्यो ग्राफ म्यानेजरले जुन ग्राफ बनाएको थियो, म्यानेजर ओनरलाई चाहिँ के थियो, ओनरलाई के चाहिरहेको थियो? ओनरलाई चाहिँ हामीले सेल्स म्याक्सिमाइजेसन गरिरहेको छौँ, ओनरलाई चाहिँ होइन, हामीले चाहिँ यसरी प्रोफिटको लाइनहरू ड्र गरेका थियौँ, अपरेटिभ प्रफिट होइन, non operative profit, optimum profit भनेर यस्तो जुन पढेका थियौँ नि, त्यो त्यस्तो पढ्नु त पर्दैन। तर एउटा फन्डामेन्टल कुरा के सिकेका थियौँ भन्दाखेरि चाहिँ ओनरले चाहिँ जहिले पनि प्रफिट म्याक्सिमम गर्न खोज्छ, तर म्यानेजरले प्रफिट म्याक्सिमम गर्न खोज्दैन। उसले चाहिँ के गर्न खोज्छ? सेल्स रेभिन्यू म्याक्सिमाइज गर्न खोज्छ, अथवा सेल्स म्याक्सिमाइज गर्दाखेरि सेल्स रेभिन्यू म्याक्सिमाइज गर्न खोज्छ। सेल्स रेभिन्यू म्याक्सिमाइज कसरी हुन्छ त? रेभिन्यू म्याक्सिमाइज कसरी हुन्छ? टोटल रेभिन्यूलाई म्याक्सिमाइज गरेर हुन्छ। एकदम त्यो मोडल पढ्नुपर्छ हो, क्लासेस मिस गर्न मिलेन नि होइन, त्यो पार्टतिर छैन हामी, अहिले न्युमेरिकलतिर छौँ। सेल्स रेभिन्यू म्याक्सिमम गर्नुपर्ने छ, सेल्स रेभिन्यू म्याक्सिमम गर्नुपर्ने छ। ल हेर्ने है त, त्यो शनिबार ठ्याक्कै आउँछ, सबै भिडियो आउँछ, फेरि एकचोटि रिभाइज गर्ने। ल अब टोटल रेभिन्यू भनेको के हो? एकदम सबलाई थाहा भएकै कुरा हो, पी इन्टु क्यू। पीको फर्मुला के छ? पीको इक्वेसन के छ? 30 माइनस 0.30 क्यू गर्नुहोस् र क्यूलाई जस्ताको त्यस्तै राखिदिनुहोस्। 30 Q minus 0.30 Q square, हाम्रो इक्वेसन रेडी भयो। अब के गर्ने त? सेल्स रेभिन्यू म्याक्सिमममा के गर्ने? सेल्स रेभिन्यू म्याक्सिमममा यही कुरालाई म्याक्सिमम गर्ने होला। फोर, अब लेख्छु है त, for sales revenue maximization, sales revenue maximization अर्थात् हामीको टोटल रेभिन्यूलाई के गर्छु त मैले क्वान्टिटीले यसलाई पनि म्याक्सिमम बनाउनको लागि त के हुनु पऱ्यो? फर्स्ट अर्डर कन्डिसन मिट हुनु पऱ्यो। That is डेरिभेटिभले के भन्छ? फर्स्ट अर्डर कुनै पनि चिज म्याक्सिमम अथवा मिनिमम छ भन्नको लागि चाहिँ के हुनुपर्छ? रेट अफ चेन्ज के हुनुपर्छ? जिरो हुनुपर्छ। त्यसैले जिरोसँग के गर्छौँ? इक्वल गर्छौँ। ल अब यसको भ्यालु पुट गरिदिन्छु मैले, यसको भ्यालु पुट गरिदिन्छु। 30 Q minus 0.30 Q square by dQ बराबर जिरो। अब यसको म के गर्छु त? यसको के गर्छु? इक्वेसन बनाउँछु। 30को dQ by dQ minus 0.30 dQ square by dQ बराबर जिरो। अब यो 30 डिक्यू बाई डिक्यू भनेको 1 हुन्छ, 0.30 यो 2 क्यू हुन्छ बराबर जिरो। अब यो कति हुन्छ त? 6 क्यू बराबर 30 हुन्छ। देयरफोर क्यू बराबर कति आयो त? 5 युनिट्स आयो होइन? ल होइन, यो 0.6 होइन, 0.6 है त, 0.6 units. 30 by 0.60, 0.6 कति आउँछ? 0.60 गर्दाखेरि गर्नुहोस् त कति? 50 युनिट्स आयो, 50 युनिट्स आयो। अघि कति आएको थियो हाम्रो योभन्दा अगाडिको क्वेसनमा? 40 युनिट्स आएको थियो, अहिले 50 युनिट्स। हेर्नुहोस् है, हो अघि हामीले जुन कुरा गरिरहेको छौँ, जुन कुरा गरिरहेको छौँ नि हामीहरूले, हेर्नुहोस् त, यसरी हामीहरूले चाहिँ के गर्छौँ त? प्रफिट म्याक्सिमम त यहाँनिर हुन्छ, यहाँनिर हुन्छ, प्रफिट म्याक्सिमम त यहाँनिर भइरहेको छ। तर म्यानेजरले के भन्छ? प्रफिट म्याक्सिमम गर्ने हाम्रो उद्देश्य होइन, हामीले सेल्स रेभिन्यू म्याक्सिमम गर्छौँ, अलिकति अगाडि चाहिँ बढ्छौँ हामीहरू। त्यसैले क्वान्टिटी यहाँ 40 मात्रै थियो प्रफिट म्याक्सिमम हुँदाखेरि, होइन हामी त प्रफिट 50 बेच्ने, क्वान्टिटी बढी बेच्ने हो, चाहे हामीलाई घाटा किन नलागोस् भन्ने हिसाबले चाहिँ हामीले 50 क्वान्टिटी बेच्छौँ र सेल्स रेभिन्यू म्याक्सिमाइजेसनमा चाहिँ क्वान्टिटी हामीले के गर्छौँ त? प्रफिट म्याक्सिमम भन्दा अलिक बढी बेचेका हुन्छौँ, जुन हामीले थ्योरीमा पनि पढेर आइसकेको कुरा। ल अब यति कुरा आइसकेपछि त अघि जस्तै भटाभट पारेर फेरि निकाल्नु पर्यो। के निकाल्नु पर्यो त? अघि जे जे निकालेको थियो त्यही निकाल्नु पर्यो। अघि के निकालेका थियौँ हामीहरूले? यहीँ गरिदिन्छु है त। सुरुमा प्राइस निकालेका थियौँ। प्राइसको फर्मुला भन्नुहोस्, प्राइसको फर्मुला भन्नुहोस्, इक्वेसन भन्नुहोस्। 30 minus 0.30 into 50 गर्नुहोस्, कति आन्सर आउँछ? प्रोसेस भन्दै जाउँ न। रुपिस 15 आउने रहेछ। ओके, त्यस्तै गरेर प्राइस आइसकेपछि अब हामी के गर्छौँ? कस्ट निकाल्छौँ, कस्ट निकाल्छौँ। कस्टको इक्वेसन भनिदिनुहोस्। कस्ट बराबर कति थियो? 210 प्लस 6 क्यू थियो। 210 प्लस 6 इन्टु 50, 210 प्लस 150 कति आउँछ?
150।
300 आउँछ। ल 510 आउँछ। ल टोटल कस्ट आयो। अब के निकाल्न सकिन्छ अरू? थर्डमा के निकालेका थियौँ? टोटल रेभिन्यू। टोटल रेभिन्यू भनेको पी इन्टु क्यू। पी कति छ हामीहरूको? 15 छ। क्यू कति छ? 50 छ। निकाल्नुहोस् ल, कति आउँछ? हजुर कति? 750 आउँछ। त्यस्तै गरेर प्रोफिट निकाल्नुहोस्। कति सजिलो profit, TR minus TC. TR कति छ हामीहरूको? 750 छ। कस्ट कति छ? 510 छ। कति आउँछ निकाल्नुहोस्, कति? 240। ल खाना खाएको अलिकति अफ गरेर गर्नु है त्यो कुराहरू। ल खाना खायो भनिराख्नु भएको छ। खाना त खा पऱ्यो नि होइन, नत्र कहाँ बोल्न सकिन्छ त। यहाँ बादलले खाएर कति दुई थाल भात खाएर यहाँ बोलाइ बोलाइछ। हो, ठ्याक्कै खाना खाएर आउने। मैले खाना नखाएको त म पनि सक्थिनँ नि यसरी गराउन। त्यसले खाना खाएर ठ्याक्कै बसिहाल्ने 8 बजी। ल होइन, अहिले टाइम टेबल थोरै थोरै चेन्ज भएको छ। ल, आज खाना खाएको हुनाले बोल्दैछ। ल ठिक छ। ल ल, अब बी पनि भयो है। अब एउटा कुरा याद गर्ने, इक्जाम हलमा सुन्नुहोस्, अहिले यहाँ हामीले गफ गरे जस्तो होइन। एउटा कुरा, इक्जाम हलमा गएर प्रोफिट म्याक्सिमाइजेसन हुँदाखेरि के हुन्छ भनेर चिट बनाउने होइन। प्रोफिट म्याक्सिमाइजेसन हुँदा के गर्नुपर्छ? प्रोफिट भनिरहेको छ भने चाहिँ प्रोफिट निकाल्नु पर्यो। म्याक्सिमम गर्नको लागि अथवा मिनिमम गर्नको लागि जहिले पनि इक्वल टु जिरो गर्नुपर्छ। हुन त यो म्याक्सिममको केस हो, त्यसैले इक्वल टु जिरो गर्नै पर्यो। तर मिनिमम केस भएको भए पनि इक्वल टु हामीले जिरो गर्थ्यौँ। दिमागमा त्यो सेट गर्ने, अहिले नै सेट गर्ने। इक्जाम हलमा आएर के हो, के गर्ने, के गर्ने भन्ने होइन। सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा जिरो गर्ने, जिरो गर्ने, जिरो गर्ने है त। फर्स्ट अर्डर कन्डिसनमा जिरो गर्ने, नेगेटिभ एन्सर आउँछ भने त्यो म्याक्सिमम हुन्छ, त्यो टेस्ट गर्नलाई हो, त्यो अहिले पर्दैन। र हाम्रो एन्सर पोजिटिभ आउँछ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ मिनिमम भ्यालु भन्छौँ। त्यो परेन, टेस्ट गर्नु परेन, किन हामीलाई थाहा छ क्वेसनले नि भनिरहेको छ म्याक्सिमम भन्ने भनिरहेको छ भने चाहिँ जिरो मात्रै गर्ने। र सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा के गर्ने त? रेभेन्यू भन्ने कुरा छ, रेभेन्यूलाई के गर्ने? रेभेन्यू निकाल्ने, सुरुमा रेभेन्यूको इक्वेसन निकाल्ने र त्यसलाई के गर्ने त? फर्स्ट अर्डर कन्डिसन लगाउने, that is equal to zero गर्ने। यो कुरा दिमागमा प्रिन्ट गर्नु पर्यो। 10वटा क्वेसन गरेर पनि केही हुनेवाला छैन, कुरा बुझ्ने कोसिस पनि गर्नु पर्यो, सार्ने कोसिस भन्दा पनि है। ल यहाँसम्म भयो। एउटा क्वेसन गरे पनि त्यही हो, 10वटा क्वेसन गरे पनि त्यही नै हो। अहिले नै सुरुमै भनिदिइसकेको छु। अब एउटा कन्डिसन थियो, यति गर्दा हुन्छ, खासै त्यस्तो के चेन्ज गर्नु पर्दैन। न्युमेरिकलमा के चेन्ज गर्नुहुन्छ? इक्वेसनको भ्यालु अब तपाईँले इक्वेसनबाट निकाल्न मिल्यो, हाल्नुहोस् न। सीमा जान्छु। कम्प्युट सेल्स म्याक्सिमाइजेसन आउटपुट। अब सबै कुरा दिएको छ, तर यहाँ के दिएको? प्रोफिट कन्स्ट्रेन्ट दिएको छ। प्रोफिट कन्स्ट्रेन्ट दिएको छ। के दिएको छ त? प्रोफिट कन्स्ट्रेन्ट। प्रोफिट कन्स्ट्रेन्ट दिएको छ। प्रोफिट कन्स्ट्रेन्ट कति दिएको छ त हामीहरूलाई? 225 थाउजन्ड्स भनेर दिएको छ। यति त हामीले मिनिमम पनि के गर्नुपर्छ? कमाउनु पर्छ अरे। यति त हामीले के गर्नुपर्छ त? मिनिमम पनि के गर्नुपर्छ त? कमाउनु पर्छ। ओके, हामीले कम्पनी रन गर्ने भनेको चाहिँ ओनरले होइन। ओनरले भएको भए त के गर्न खोज्थ्यो भन्दाखेरि प्रोफिट म्याक्सिमाइज गर्न खोजिहाल्थे। तर कम्पनी रन कसले गर्छ भन्दाखेरि चाहिँ ओनरले होइन, कसले गर्छ त? म्यानेजरले हो। म्यानेजरले के गर्न खोज्छ? त्यसैले चाहिँ आफ्नो प्रेस्टिज बढाउनको लागि भए पनि अलिकति अझ बढी बेच्न खोज्छ। बेच्ने चक्करमा कम्पनीलाई घाटा नलागोस् भनेर चाहिँ विभिन्न खालका कन्स्ट्रेन्टहरू, प्रोफिट मिनिमम पनि कति कमाउनुपर्छ, 225 कमाउनुपर्छ भनेर चाहिँ यदि ओनरले भन्छ भनेपछि यस्तो खालको प्रोफिटलाई हामीले के भन्छौँ भनेका थियौँ? थ्योरी पढ्दाखेरि के भन्छौँ भनेको थियौँ? के भनेका थियौँ? बाउमनले के भनेको थियो? दुईवटा केस थियो हामीहरूको, एउटा विदाउट प्रोफिट कन्स्ट्रेन्ट र विथ प्रोफिट कन्स्ट्रेन्ट। प्रोफिट कन्स्ट्रेन्टमा पनि, प्रोफिट कन्स्ट्रेन्टवाला केसमा पनि तिनवटा केस छ हामीहरूको, एउटा optimum profit constraint, operative profit constraint, एउटा नन अपरेटिभ प्रोफिट कन्स्ट्रेन्ट। यो कुन केस अन्तर्गत हो? यदि कुनै पनि ओनरले चाहिँ प्रोफिट यदि मिनिमम कमाउनै पर्छ भन्छ भनेपछि हुनसक्छ। यदि केस त हाम्रो अब यो कुन केस हो भन्नको लागि ठ्याक्कै हामीले भन्न सक्दैनौँ, किन हामीले कति कमाइरहेको छौँ भन्ने कुरा त त्यो हेर्नुपर्ने ठाउँ नै बाँकी नै छ। यदि अब यो केस हामीहरूको चाहिँ के छ त? अप्टिमम प्रोफिट कन्स्ट्रेन्ट अन्तर्गत पर्छ कि यो अपरेटिभ प्रोफिट कन्स्ट्रेन्ट अन्तर्गत पर्छ कि र अथवा हामीहरूको नन अपरेटिभ प्रोफिट कन्स्ट्रेन्ट अन्तर्गत पर्छ भन्ने हामीलाई थाहा छैन अहिले, तर हामीलाई अलिकति टाउको दुखाइ विषय त भयो। अब बाई चान्स यो केही गरेर चाहिँ हामीहरूको यो अपरेटिभ प्रोफिट कन्स्ट्रेन्ट अन्तर्गत आयो भनेपछि चाहिँ अब म्यानेजरले चाहिँ जति बेचिरहेको थियो सामान अलिकति के गर्नुपर्छ, त्यो आफ्नो जिद्दी छोड्नुपर्ने हुन्छ प्रोफिट बढाउनुको लागि, होइन? यो भन्ने हामीलाई थ्योरिटिकली चाहिएको छ, न्युमेरिकली चाहिँदैन। न्युमेरिकली चाहिँदैन यो कुराहरू, सुई हिसाब मात्रै गर्ने हो। ल, अब यो प्रोफिट कन्स्ट्रेन्ट दिइसकेपछि चाहिँ हामीहरूले अब अलिकति यो हेर्नुपर्छ हामीहरूको चाहिँ। ल हेरौँ, प्रोफिट बराबर क्वेसनले भनिसक्यो, कति भनिसक्यो त? प्रोफिट बराबर 225 भनेर क्वेसनले दिइसक्यो। र यो इक्वेसनमा हामी राख्छौँ। प्रोफिटको इक्वेसन के हो? प्रोफिटको इक्वेसन के छ भन त? Minus 0.30 Q square plus 24 Q minus 210 हो कि कति हो? कति छ? बराबर 225। ल, minus 0.30 Q square plus 24 Q minus 210 minus 225 बराबर 0 बनाएँ मैले। भने मेरो इक्वेसन कस्तो देखियो त?
कस्तो देखियो त? यो माइनसलाई पनि हटाइदिन्छु। 0.30 Q square minus 24 Q, यसलाई प्लस गरेँ मैले, कति आउँछ यो निकाल। 435, 435। ल ओके, अब यो इक्वेसन कस्तो देखिन्छ हामीहरूको? यो इक्वेसन कस्तो देखिन्छ? यो इक्वेसन देखिन्छ हामीहरूको, हामीलाई के थाहा छ? We have x बराबर माइनस बी, क्वाड्रेटिक इक्वेसन जस्तो देखिन्छ, रुट बराबर b square minus 4ac by 2a है त, 2a गर, ल 2a गर। ओके, यहाँबाट थोरै चेन्ज, क्वेसन थोरै मिस्टेक पढेछु। यहाँ 225 होइन, यहाँ 225 होइन केटो, 255 है त। क्वेसन हेर त, 255, 255 राख, थोरै चेन्ज है, 55, 465। ल ओके, यो इक्वेसन बनाउने जहिले पनि क्वाड्रेटिक इक्वेसन बनाउने हामीहरूले सल्भ गर्नुभन्दा अगाडि। ल त्यसो भएपछि एकचोटि taking positive sign, taking negative sign, दुईवटा साइन छ नि हामीसँग होइन, यहाँ प्लस र माइनस छ। एकचोटि लिनुहोस् इक्वेसनमा माइनस बी प्लस रुटभित्र b square minus 4ac by 2a लिनुहोस्। एकचोटि के लिनुहोस् त? माइनस बी माइनस रुटभित्र b square minus 4ac by 2a लिनुहोस् र 2a लिनुहोस् र भ्यालु फटाफट राख्नुहोस् यहाँ है त। भ्यालु चाहिँ यता लेखिदिन्छु। अब यहाँ ए बराबर के छ त? ए बराबर छ हामीहरूको, ए बराबर छ 0.30, बी बराबर छ 24, 24 को साइन पनि लिने है, साइन सहित लिने, प्लस यो माइनसमा छ। त्यस्तै गरेर सी बराबर प्लस 465। ल भ्यालु राख्नुहोस् र यसलाई सल्भ गर्नुहोस्। फर्मुलाको माइनस बी, फर्मुलाको माइनस बी र हामीसँग भएको माइनस 24 प्लस फर्मुलाको 24 माइनस 24 को square minus 4 into 0.30 into 465 whole divided by 2 into 0.30। Solve गर्नुहोस्, कति आउँछ यो निकाल्नुहोस् त। डाइरेक्ट एन्सर भन्नुहोस् है मलाई, बिचको प्रोसेस भनिराख्नु परेन, म डाइरेक्ट एन्सर भए हुन्छ। माइनस 24 माइनस, अब यो माइनस माइनस 24 को square minus 4 into 0.30 into 465 whole divided by 2 into 0.30। यसको एन्सर भन्नुहोस् है मलाई। यो क्वान्टिटी बराबर हो, क्यू बराबर, क्यू बराबर, क्यू बराबर। पावर चाहिँ लेख्नु होला है त, मैले कहीँ छुटेर हुन्छु, त्यो त तपाईँले अब बेसिक कुराहरू तपाईँले जान्नुहुन्छ। कति आउँछ निकाल्नुहोस्, निकाल्नुहोस्, यति समय लगाएर हुन्छ त मास्टर्स लेभलको स्टुडेन्ट। कति आउँछ निकाल्नुहोस्, रुटमा हो नि त यताको, मैले गर्नुपर्ने हो, क्यालकुलेटर निकाल्नुपर्छ। 24 को स्क्वायर गर्नुहोस्, कति आयो? 576बाट घटाउनु पऱ्यो नि त, 4 into 0.30 into 465, 558 घटाउनुहोस्, त्यसलाई रुटमा राख्नुहोस्। एक स्टेप अझ जाऊँ त, माइनस 24 प्लस त्यो जाउँ है त, माइनस 24 को स्क्वायर माइनस प्लस, एकछिन ठिक छ, अरूको पनि आउनु पऱ्यो, एकजनाको मात्रै आएर भएन नि त। 558 divided by into point zero गर्नुहोस्, अरूले पनि ट्राई गर्नुहोस्, के हेरेर बसिराख्नु भएको छ? 576, अरे रोक न, 24 plus 18 by 0.60 20, कति आयो? 47.07 units है त। मेरो के के बिग्रियो। ल यता पनि निकाल्नुहोस्, 32.92 units हो। यसरी ठ्याक्कै सोधेको बेलामा ठ्याक्कै बोल्ने, त्यसपछि माइक अफ गर्ने। मलाई कति राम्रो लाग्छ फेरि यस्तो। होइन, त्यो त गर्नुहोस् न, क्वाड्रेटिक इक्वेसन भन्ने कुरा एकदम सजिलो कुरा हो, त्यो छोड्नुहोस्, त्यो क्यालकुलेसन गर्नुहोस्, तपाईँले एन्सर निकाल्नुहोस् 47.07। क्वाड्रेटिक इक्वेसन सिकाउनुपर्छ मैले तपाईँहरूलाई, तपाईँले अब पढाउने भएपछि 8-10 क्लासमा तपाईँले सिकाउनुपर्छ यो क्वाड्रेटिक इक्वेसन सिकाएर बस्ने हो। यहाँ निकाल्नुहोस्, भ्यालु निकाल्नुहोस् न, अरू साथीलाई सोध्नुहोस्, अरू नेगेटिभ निकाल्नुहोस् त, एक त ढिलो भइसकेको छ यत्तिकै। कति आउँछ? ल 32.92 आइसकेको छ त, यहाँ आइसकेको छ 32.92। क्वाड्रेटिक इक्वेसनमा हामीहरूको के आयो त? क्वान्टिटी बराबर 47.07 आयो र 32.92 आयो है त। यो बच्चाले गर्ने कुरा नसोध्नुहोस्।
एकैछिनमा निकाल्नु पर्ने हो। तपाईँहरूबाट एक्सपेक्ट यति तपाईँ ढिलो गर्नुभयो, एक्सपेक्टेसनभन्दा कम ढिलो गर्नुभयो। जब वान क्वान्टिटी बराबर हाम्रो 47.07 units हामीहरूले बेच्छौँ नि, त्यति बेलाको रेभेन्यू कति हुन्छ? हामीहरूको टोटल रेभेन्यू कति हुन्छ? टोटल रेभेन्यू कति हुन्छ? रेभेन्यूको फर्मेट के हो? 30 Q minus 0.30 Q square, 30 into 47.07 minus 0.30 into 47.07को square. ल यो सल्भ गर्नुहोस्। क्यू बराबर 32.92 units. Total रेभेन्यूको formula 30 Q minus 0.30 Q square, 30 into 32.92 minus 0.30 into 32.92को square. कति एन्सर आउँछ निकाल्नुहोस्। ल निकाल्नुहोस्, एन्सर निकाल्नुहोस्। 30 क्यू, क्यू भनेको 47 राख्नु पऱ्यो यसमा होइन। एकचोटि 47.07 units राख्दाखेरि कति एन्सर आउँछ र अर्कोचोटि 32.92 राख्दा कति एन्सर आउँछ? ल कति फोर कति 747.42 सेकेन्डको गर्नुहोस्, अरूले पनि गर्नुहोस्। ल आज 12 बजीसम्म पढ्नुपर्छ, यो तालले हुँदैन। ल निकाल्नुहोस्। 35.48। यति गर्न जान्नुभयो भनेपछि च्याप्टर वानमा योभन्दा बढी हिसाब छैन है त। यति गर्न जान्नुभयो भनेपछि अब हामीले 10वटा क्वेसन गरे पनि यति नै गर्ने हो, 20वटा क्वेसन गरे पनि यही नै गर्ने हो, योभन्दा बाहिर गएर सोध्ने ठाउँ छैन क्वेसन। भनेपछि च्याप्टर वान हामीले पुरै खाइसक्यौँ, एउटै क्वेसनबाट सबै बुझेका छौँ। हो प्र्याक्टिसको कमी भएको छ, प्र्याक्टिसको लागि त हामी क्वेसन गर्छौँ, तर यति बुझ्नु भएको छ भने चाहिँ च्याप्टर वानमा योभन्दा बढी सोध्ने ठाउँ छैन। ल ल अब सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा कति क्वान्टिटी बेच्ने? 47.07 unit बेच्ने कि 32.92 unit बेच्ने होला? 46 त छँदै छैन नि नानी। 46 कहाँ छ? 46 कहाँ छ? 46 कहाँ छ? 47.07। ए बाबा हो, यो कर्भमा त यो पोइन्ट पनि हुनसक्छ, यो पोइन्ट पनि हुनसक्छ, यो पोइन्ट पनि हुनसक्छ, यो पोइन्ट पनि हुनसक्छ। रेभेन्यू म्याक्सिमम कहाँ हुँदो रहेछ त हामीहरूको? 47.07 युनिट्समा हुँदो रहेछ। फेरि त्यसपछि त घट्न थाल्छ नि, घटेर कति पुगिसक्यो? 32 पुगिसक्यो। यो लिने परेन, यो लिनु पर्यो। ल यसको लागि के कन्सेप्ट चाहियो त? चाहिएन नि, कन्सेप्ट चाहिएन, कन्सेप्ट बिना पनि गर्न सकिन्छ। तर मेरो रिकमेन्डेसन के भन्दाखेरि चाहिँ कन्सेप्ट बुझेर आएर गरेपछि त्यो तपाईँले भिजुअलाइज पनि गर्न सक्नुहुन्छ के, ग्राफहरू कहाँ गइरहेछ, कहाँ नाचिरहेछ भन्ने त्यो भिजुअलाइज गर्न सक्नुहुन्छ। र जहिले पनि पढ्दाखेरि चाहिँ कन्सेप्ट बुझेर चाहिँ पढ्दाखेरि चाहिँ त्यसको छुट्टै मजा हुन्छ। नबुझेर पढ्दाखेरि खासै थाहा त केही पनि फरक त केही पनि परेन। आज क्लास मात्रै लिने साथीहरूले पनि मजाले गर्न सक्नुहुन्छ अब हिसाब, तर कन्सेप्ट बुझेर गऱ्यो भने त्यसको छुट्टै visualization back of the mind हुन्छ। ल यो क्वेसन थियो हामीलाई सोधेको, यो सँगसँगै एउटा सानो क्वेसन अरू एउटा सानो एडिसनल पार्ट पनि सोधेको छ। That is हेर्नुहोस् है, 4 नम्बर, 3 नम्बर, 4 नम्बर, यो गरेको 4 नम्बर, 4मा 4, यो गरेको 3 नम्बर, 3मा 3, यो गरेको 4 नम्बर, 4मा 4। यो त न्युमेरिकलमा त तपाईँको काट्ने ठाउँै हुन्न, mistake until and unless mistake भएन भनेपछिसम्म। तर यहाँ चाहिँ एउटा चाहिँ क्वेसन चाहिँ हामीहरूलाई चाहिँ based on our profit maximization र sales revenue maximization based on यो कुरामा बेस्ड भएर चाहिँ एउटा क्वेसन सोध्छ, which objective will be more effective to achieve business growth with stability, give your critical comment भनेर सोधिरहेको छ। ल कुन होला? हामीलाई यहाँ दिएको छ प्रफिट म्याक्सिमाइजेसन दिएको छ, एउटा सेल्स रेभेन्यू म्याक्सिमाइजेसन दिएको छ। कुन अब्जेक्टिभले चाहिँ लङ टर्म ग्रोथ एचिभ गर्न मद्दत गर्छ होला हामीहरूलाई? Which objective will be more effective, effective दुइटै हो, तर which objective will be more effective to achieve business growth with stability, give your critical comment भनेर सोधिरहेको छ। That is for 4 marks. ल डीमा सोधिरहेको छ, यसको एन्सर लेख्नुहोस्, याद गरे पनि हुन्छ। ल इन टर्म अफ सेकेन्डको एन्सर, सेकेन्ड भन्नाले कुन? यो रेभेन्यूको कति आउँछ भन्नुहोस् त? 45 हुनसक्छ, 661.58 कति छ? 661.58 4 4 5, 661.45। अरूले पनि गर्नुभएको छ कसैले? चेक गर्नु होला। दुईवटा एन्सर आएको छ, जुन एन्सर राइट छ त्यो एन्सर। अब योभन्दा त सानै छ होइन, त्यसैले यो त आउने कुरै नै भएन, यही नै आउँछ। तर त्यही पनि चेक अरूले अर्को कति आइरहेछ, अर्को कति आइरहेछ चेक गरिहाल्नुहोस्। ल 6, अह हो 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 हो, ल ल अलिअलि त्यो आफूले हेर्ने, यो मिस्टेक रहेछ है त, धेरैजनाको यो आइसकेको छ, 61 62 आएको छ भने चाहिँ यो वाला चाहिँ मोर करेक्ट हो। र क्यालकुलेसन चाहिँ सकेसम्म मिस्टेक गर्ने कोसिस गर्दै नगर्नुहोस्, मिस्टेकै गर्ने होइन, मिस्टेकै नगर्ने। 32.9 32.9392, कसैको 9 कति आएको छ, 92 93 कति, त्यही हो। राउन्ड अपले गर्दाखेरि अलिकतिको फरक चाहिँ पर्न सक्छ, तर यो त धेरै डिफ्रेन्स भयो, यस्तो मिस्टेक चाहिँ गर्नु भएन है त। ल अब टीमा म डिग गराउँदैछु। यो त तपाईँहरूले चाहिँ जेनरली तपाईँले कन्सेप्ट बुझ्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ एक लाइन दुई लाइन मिलाएर लेख्नुपर्ने हुन्छ, फुल मार्क्स आइहाल्छ, त्यही भएर नआत्तिनु होला। ल लेख्नुहोस् त, in term of business growth, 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 the sales revenue maximization model is more practical, is more practical as their model focus on problem of principal agent problem. It tries to sales more quantity, it tries to sales more quantity to generate more revenue for organization within the limit of given profit constraint. Okay, in term of business growth, sales revenue maximization model is more practical as their model focus on problem of principal agent problem भन्ने कुरामा फोकस रहन्छ नि यिनीहरू चाहिँ। Problem of principal agent problem होइन, प्रिन्सिपल एजेन्ट भनेको चाहिँ ओनर भनेको छुट्टै कुरा भयो, म्यानेजर भनेको छुट्टै कुरा हो। म्यानेजरले जहिले पनि के गर्नु खोज्छ त, कम्पनीको चाहिँ एक्सपान्सन गर्नतिर चाहिँ बढी फोकस रहन्छ। जुन हामीले पढेका छौँ म्यानेजर र ओनरको जुन डिफ्रेन्स हेरेका छौँ, त्यसलाई चाहिँ एक लाइनमा भन्नुपर्दाखेरि चाहिँ प्रिन्सिपल एजेन्ट प्रब्लम भनेर भन्न सक्छौँ है त। It tries to sales more quantity, धेरैभन्दा धेरै क्वान्टिटी बेच्न खोज्छ, to generate more revenue for the organization within the limit of given profit constraint भनेर लेख्नु होला। ल यति गर्नुभयो भने पुग्छ। के हुन्छ? 15 मार्क्सको, 15 मार्क्सकै सोध्छ, सोध्ने नै 15 मार्क्सको। च्याप्टर 1बाट तपाईँलाई चाहिँ 80% चान्स यही आज गरेको क्वेसन नै हो। त्यो त कहिले काहीँ झुक्केर यताउता भएर चाहिँ अहिले त टियुको केही भरै छैन होइन, आफ्नो सिनियरलाई सोध्न सक्नुहुन्छ, केही भरै छैन अहिले, त्यो सबै पढ्ने हो। तर जहाँसम्म लाग्छ इक्जाममा आउने भनेको चाहिँ यही क्वेसन, आज मैले जुन क्वेसन तपाईँलाई गराएको छु त्यही क्वेसन तपाईँले इक्जाम हलमा जानुभन्दा अगाडि प्र्याक्टिस गरेर जाने हो। यही क्वेसन आउने, यस ठ्याक्कै यस्तै क्वेसन, ठ्याक्कै यही क्वेसन आउँछ इक्जाममा। अहिले अब हामीले बुकको क्वेसन गर्दाखेरि थाहा पाइलिन्छ नि, यो क्वेसनहरू कस्तो कस्तो खालको हुँदो रहेछ भन्ने कुरा थाहा पाइन्छ। अब आज अहिले जुन क्वेसन गरेका छौँ त्योभन्दा डिफ्रेन्ट क्वेसन त हुँदै हुँदैन त, के गर्ने त, त्यही क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो। एउटा क्वेसन गरे पनि त्यही हो, 10वटा क्वेसन गरे पनि त्यही हो। म अघिदेखि भन्दैछु। क्वेसन नम्बर 1, बुकको क्वेसन नम्बर 1। हजुर भन्नु के भयो? Sales revenue maximization, sales revenue maximization. हजुर भन्नुहोस् के भयो यसमा? सेल्स रेभेन्यू म्याक्सिमाइजेसन गर्ने हो, प्रोफिट म्याक्सिमाइजेसन छ भने चाहिँ प्रोफिट म्याक्सिमाइजेसन गर्ने, प्रोफिट म्याक्सिमाइजेसन प्रफिटवाला इक्वेसन बनाउने, सेल्स रेभेन्यू म्याक्सिमाइजेसन भने चाहिँ रेभेन्यूवाला इक्वेसन बनाउने, इक्वेसन बनाएर त्यसलाई केसँग इक्वल गर्ने त जिरोसँग इक्वल गर्ने, जिरोसँग इक्वल गर्ने, भ्यालु आउँछ, अरू त जस्तो त्यस्तै हो। प्रोफिट म्याक्सिमाइजेसन भने चाहिँ प्रोफिटको इक्वेसन बनाउने र त्यसलाई जिरोसँग इक्वल गर्ने, डेरिभेटिभ गर्ने। सेल्स रेभेन्यू म्याक्सिमाइजेसन भनेपछि ठ्याक्कै त्यही कुरा गर्ने, कसको लागि लिएर त सेल्स रेभेन्यू भनेछ भने रेभेन्यूलाई लिएर गर्ने, रेभेन्यूको इक्वेसन बनाउने, बाहिर छुट्टै बनाए पनि हुन्छ, यसमा भित्र आएर बनाउनु पर्छ जरुरी छैन, बाहिर बनाएर भित्र ल्याएर इक्वेसन राख्दा पनि हुन्छ, डाइरेक्टली भित्रै आएर बनाए पनि हुन्छ, खासै फरक पर्दैन। टिआर भनेकै के हो त 30 Q minus 0.30 Q square हो, त्यसलाई जिरोसँग इक्वल गर्छौँ, ठ्याक्कै त्यही हो होइन। ल के छ र यसमा, केही त छैन। अब त्यो सँगसँगै अर्को पनि सोधिदिन सक्छ, प्रोफिट कन्सटेन्ट भनिदियो भनेपछि चाहिँ प्रोफिट फिक्स छ भनिदियो भनेपछि प्रोफिटलाई फिक्स गरिदिने र क्वाड्रेटिक इक्वेसन बनाउने। क्वाड्रेटिक इक्वेसन त हामी सानो क्लासमा पढेर आएकै कुरा हो, यसको दुईवटा भ्यालु आउँछ, एउटा पोजिटिभ भ्यालु आउँछ, एउटा नेगेटिभ भ्यालु राखेर गर्नुपर्ने हुन्छ, टेकिङ पोजिटिभ साइन र नेगेटिभ साइन। अब त्यो क्वान्टिटी आएको क्वान्टिटीले जसले चाहिँ बढी रेभेन्यू प्रोफिट प्रोभाइड गर्छ हामीलाई, त्यही रेभेन्यू हामीले लिन्छौँ। यति सजिलो छ, यो त झनै सजिलो छ, प्र्याक्टिस गर्दै गएपछि सजिलो हुन्छ, जुन हामीले अब गर्नेवाला छौँ है त। अब म जान्छु क्वेसन नम्बर 1मा जान्छु। अहिले त क्वेसन स्टार्ट गरेको पनि छैन। प्रिन्सिपल एजेन्ट प्रब्लम भनेको चाहिँ ओनर र म्यानेजमेन्ट टिम भनेको दुईवटा छुट्टा छुट्टै हो। म्यानेजमेन्टले चाहिँ जहिले पनि के गर्नु खोज्छ भन्दाखेरि चाहिँ आफ्नो टार्गेटलाई सधैँभरि बढाउन खोज्छ, भनेपछि ओनरले चाहिँ जहिले पनि आफ्नो प्रोफिटलाई मात्रै बढाउन खोज्छ।
जसको कारणले गर्दाखेरि त्यो बिचमा कन्फ्लिक्ट आउँछ भनेपछि त्यो कन्फ्लिक्टलाई भन्छौँ हामीले प्रिन्सिपल एजेन्ट।
ओनर पनि त्यो म्यानेजमेन्ट टिममा हुन्छ?
हुँदैन, म्यानेजमेन्ट टिम छुट्टै। ठिक छ, हजुर, ठिक छ, ठिक छ, ठिक छ। ल, अब गएँ म क्वेसन नम्बर 1 तिर है त। क्वेसन नम्बर 1 बुकको फर्स्ट क्वेसन गर्दैछौँ है। बल्ल त स्टार्ट हुँदैछ, किन आत्तिनुहुन्छ तपाईँहरू? अस्ति गराएको फेरि गराइराख्ने हो नि त। एकचोटि पढाइ छोडिदिनुहुन्छ, अब अर्कोचोटि गर्नुहुन्न। पेज नम्बर छैन, स्क्रिनमा क्वेसन छ, स्क्रिनसट गर्नु। पेज नम्बर छैन, के छ त भन्दाखेरि चाहिँ ग्रुपमा राखिदिएको छु त, च्याप्टर 1 इकोनोमिक्स बुक क्वेसन भनेर। ल, अब यो क्वेसन छ प्रोफिटलाई लिएर मात्र है त। अहिले हामीले प्रोफिटको धेरै कुरा गरिसकेका छौँ, तर यो हामीले प्रोफिटको बेसिक पढ्दाखेरि पनि हामीले एकचोटि सल्भ गरिसकेका छौँ, तर त्यतिले पुग्दैन, फेरि एकचोटि हेरौँ न, एज अ नुमेरिकल पर्सपेक्टिभबाटै हेरौँ, नुमेरिकल्ली हेरौँ, नुमेरिकलमा यसलाई नुमेरिकल क्वेसन मानेरै हेरौँ। पहिला त हामीले कन्सेप्ट बुझ्नको लागि मात्रै गरेका थियौँ। ल, यो क्वेसन हेरौँ है त, प्रोफिटको क्वेसन हेरौँ। Profit. Two former MBS students work in the World Bank at a salary of rupees 30 lakh for 1 year, for each for 1 year. दुईजना चाहिँ फर्मर एमबिए स्टुडेन्ट रहेछन् जो चाहिँ वर्ल्ड ब्याङ्कमा काम गर्दै थिए, जसको स्यालेरी कति छ त 30 लाख इच। एकजनाको स्यालेरी कति रहेछ त 30 लाख रुपिस रहेछ, दुईजना छन्। For 1 year after they graduated. After a year they decide to quit their job and started research institution. Okay, यहाँ छ है त। अब यो छ प्रोफिट बेस्ड क्वेसन हो। यो दुईजना हामीहरू के छन् त एमबिएको ग्रेजुएट होल्डरहरू रहेछन्। तिनीहरूले चाहिँ के गरिरहेको थियो भन्दाखेरि चाहिँ पहिला चाहिँ जब गर्दै थिए, जब गर्दाखेरि दुईजना 2 पर्सन है त। एट the rate कति छ त हामीहरूको 30 लाख रहेछ। 30 लाख चाहिँ के रहेछ त स्यालेरी रहेछ। 30 लाख चाहिँ के रहेछ स्यालेरी रहेछ। दुईजनाको स्यालेरी कति रहेछ त 30 लाख रहेछ। तर तिनीहरूले चाहिँ जब छोडेर चाहिँ यसलाई क्विट गरेर चाहिँ के गर्ने डिसिजन गरे भन्दाखेरि चाहिँ आफ्नो रिसर्च इन्स्टिट्युट खोल्ने, कति जब गर्ने अर्काको चाहिँ आफ्नो रिसर्च इन्स्टिट्युसन खोल्ने चाहिँ उनीहरूले चाहिँ डिसिजन गर्छन्। They use for 15 lakh to overhead होइन। अब यहाँ विभिन्न खालको खर्चहरू छ है त, यसमा विभिन्न खालको खर्चहरू छ जसलाई चाहिँ हामीहरूले चाहिँ ओभरहेड भनिरहेका छौँ। ओभरहेड है, ल्यापटप चाहिएला, फर्निचरहरू चाहिएला होइन, बस्ने ठाउँ चाहिएला। यसमा चाहिँ उनीहरूको ओभरहेड खर्च कति रहेछ भन्दाखेरि चाहिँ 15 लाख बराबरको चाहिँ खर्च रहेछ, 15 लाखको खर्च रहेछ। For the next year they took revenue, revenue पनि छ, अर्को कुरा छ रेभेन्यू छ। रेभेन्यू कति छ त 1.5 करोड रेभेन्यू रहेछ, 1.50 करोड चाहिँ उनीहरूको के छ रेभेन्यू छ। त्यो इन्स्टिट्युटबाट उनीहरूलाई चाहिँ 1.5 करोड रुपियाँ कमाएका रहेछन्। ओके, ठिक छ, 1.5 करोड कमाएको रहेछन्। एन्ड पेड 5 रिसर्च एसिस्टेन्ट, त्यस्तै गरेर खर्चलाई यता राखिरहेको छु है त, खर्च एसिस्टेन्टहरू है त, एसिस्टेन्टहरू कतिजना रहेछन् त उनीहरूको भन्दाखेरि चाहिँ एसिस्टेन्टहरू 5जना रहेछन् र एकजनालाई कति दिइरहेको रहेछ त 10 लाख रुपियाँ दिइरहेको रहेछ, 10 लाख रुपियाँ दिइरहेको रहेछ। यहाँ माथि भएको कुरालाई मात्रै लेखेको मैले। त्यसै रेन्ट छ, रेन्ट अर्को खर्च रहेछ, रेन्टमा पनि पैसा खर्च रहेछ, that is 10 lakh, 10 lakh खर्च रहेछ। त्यस्तै गरेर अरू एक्स्ट्रा खर्च छ, that is miscellaneous expenses, miscellaneous expenses अथवा एक्स्ट्रा खर्च कति रहेछ त 5 लाख रहेछ वार्षिक। यो सबै वार्षिकमा लेखिरहेको छु है मैले, सबै कुरा वार्षिकमा छ। ओके, यहाँ प्रोफिटको हामीहरूले कन्सेप्ट बुझ्न खोजिरहेको छौँ, प्रोफिटको कन्सेप्ट बुझ्न खोजिरहेको छौँ। दुईजना चाहिँ एमबिएस स्टुडेन्ट रहेछन्, एमबिएस स्टुडेन्टहरू रहेछन्, ब्याङ्कर रहेछन् होइन। ती स्टुडेन्टहरू वर्ल्ड ब्याङ्कमा काम गर्दा रहेछन्। तिनीहरूको स्यालेरी चाहिँ कति रहेछ 30 लाख रुपियाँ स्यालेरी रहेछ। अब यिनी दुईजनाले सल्लाह के गरे भन्दाखेरि चाहिँ जब कति गर्नु, अर्काको जब कति गर्नु, आफ्नै एउटा रिसर्च इन्स्टिट्युट खोलौँ न भन्ने खालको हिसाबले चाहिँ यिनीहरूले चाहिँ इन्स्टिट्युट खोल्ने निर्णय गरेछन्। अब रिसर्च इन्स्टिट्युट खोल्नको लागि त यो आफूले गरिरहेको काम त छोड्नु पर्यो नि होइन। यो काम गर्नुको लागि त एउटा काम त छोड्नु पर्ने हुन्छ, एउटै टाइममा दुईवटा काम गर्न सकिँदैन। र यो इन्स्टिट्युटले चाहिँ वार्षिक कति कमाएछ भन्दाखेरि चाहिँ 1.5 करोड रुपियाँ कमाएछ, 1.50 CR कमाएको रहेछ। र त्यस्तै गरेर खर्चको साइड हेर्ने हो भने चाहिँ ओभरहेडमा 15 लाख रुपियाँ लागेको रहेछ, असिस्टेन्टहरू 5जना हायर गरेको रहेछन्, उनीहरूको स्यालेरी भनेको चाहिँ 10 लाख रुपियाँ रहेछ, रेन्टमा 10 लाख रुपियाँ र मिसलेनियस एक्सपेन्सेसमा चाहिँ 10 लाख रुपियाँ खर्च रहेछ। त्यसो हो भनेपछि चाहिँ compute the accounting profit and economic profit भनेर सोधिरहेको छ है त। प्रोफिट निकाल्नु पर्नेछ, एकाउन्टिङ प्रोफिट र इकोनोमिक प्रोफिट निकाल्नु पर्नेछ। सुरुमा म एकाउन्टिङ प्रोफिटबाट जान्छु। एकाउन्टिङ प्रोफिट आयो भनेपछि त्यसबाटै हामीहरूले इकोनोमिक प्रोफिट पनि निकाल्न सकिहाल्छौँ। एकाउन्टिङ प्रोफिटको कुरा गरौँ अथवा बिजनेस प्रोफिटको कुरा गरौँ। ल, यसमा भएका पार्टिकुलर लेखिहाल्छु, पार्टिकुलर, ओके, पार्टिकुलर, त्यस्तै गरेर एमाउन्ट दुईवटा बनाउँछु। एमाउन्ट चाहिँ किनभनेपछि मलाई दुईवटा चाहिन्छ, एउटा सम गरेर लेख्नुको लागि, एउटा चाहिँ नर्मल लेख्नुको लागि। एउटा मात्रै बनाए पनि हुन्छ, खासै फरक त पर्दैन। दुईवटा बनाऊँ, अस्ति हामी दुईवटा नबनाएकोले गर्दा अलिकति गाह्रो चाहिँ भएको थियो है त। ओके, अब सबैभन्दा सुरुमा आउँछ हामीहरूको टोटल रेभिन्यू, कति कमायौँ त हामीहरूले। टोटल रेभिन्यू हाम्रो कति छ त? 1 करोड 50 लाख छ हजार, 1 2 3, टोटल रेभिन्यू भइहाल्यो। अब यसबाट हामीहरूको कस्टहरू घटाउँ, लेस गरौँ, हामीहरूको एकाउन्टिङ कस्ट गरौँ। एकाउन्टिङ कस्ट, यो एकाउन्टिङ कस्टलाई हामीले अर्को भाषामा के पनि भन्न सक्छौँ त? के भनेका थियौँ? एक्सप्लिसिट कस्ट भन्छौँ भनेको थियौँ होइन। एक्सप्लिसिट कस्ट भनेको कस्तो खालको कस्ट, जुन कस्टलाई चाहिँ हामीले चाहिँ डाइरेक्टली के गर्न सक्छौँ त? त्यस्तो होइन, हायर गर्दाखेरि लागेको कस्ट होइन, के भनेर पढाएको थियौँ हामीहरूले? ट्रान्जेक्सनमा देखिने कस्टहरू, ट्रान्जेक्सनमा देखिने कस्ट, हजुर, पेमेन्ट गर्न सकिने ट्रान्जेक्सन भएको कस्टहरू है त। डाइरेक्टली ट्रान्जेक्सन भएको कस्टहरूलाई चाहिँ हामीले एकाउन्टिङ कस्ट अथवा बिजनेस कस्ट अथवा एक्सप्लिसिट कस्ट भनेर नाम दिएका छौँ। जस अन्तर्गत सुरुमा ओभरहेडको कस्ट आइहाल्यो, ओभरहेडको कुराहरू आइहाल्यो। ओभरहेडमा हाम्रो कति पैसा खर्च भएको छ? 15 लाख रुपियाँ पैसा खर्च भएको रहेछ। त्यस्तै गरेर वेजेस, स्यालेरी भनौँ न, स्यालेरी 5 टिम भनेको कति पैसा खर्च भएको होला? 5जना, एकजना कति भन्यो? 10 लाख रुपियाँ भनेका थियौँ भने कति पैसा खर्च भयो? यो यता लेखिदिन्छु है, यो यता हिसाब यता गरिदिन्छु, हिसाबको पार्ट यता यता गरिदिन्छु, इन्टु 10 लाख, 50 लाख रुपियाँ चाहिँ यहाँ खर्च भएको रहेछ। ओके, स्यालेरीमा। अर्को के? रेन्टमा कति खर्च भएको छ? 10 लाख रुपियाँ खर्च भएको छ। मिसलेनियस एक्सपेन्सेस, अरू खतरा खुत्रो खर्च पनि भएको रहेछ भन्ने कुरा गर्छ, that is 5 lakh. Okay, यो सबै खर्चलाई जोड्ने हो भने चाहिँ कति आउँछ त? 15 लाख। 15 प्लस 50 प्लस 10 प्लस 5 कति आउँछ त? 15 5 20, 20 प्लस 70 180, 80 लाख रुपियाँ खर्च भएको रहेछ हामीहरूको टोटल है त। 80 लाख रुपियाँ खर्च भएको छ। हेर्नुहोस्, 80 लाख खर्च भयो भने अब हाम्रो त्यसो भए चाहिँ यसलाई के भन्छौँ त हामीले? बिजनेस प्रोफिट अथवा एकाउन्टिङ प्रोफिट है त। माथिको आइसक्यो, कति रहेछ? हामीले कमाएको 1.5 करोड रुपियाँ, यसमध्ये 80 लाख हाम्रो खर्च भएको छ भने कति हुन्छ त? बाँकी 70 lakh is our accounting profit भइरहेको छ, एकाउन्टिङ प्रोफिट भइरहेको छ। अब यो काम यो कसरी आएको पैसा हो त भन्दाखेरि चाहिँ यो चाहिँ आएको हो हामीले रिसर्च इन्स्टिट्युसनमा काम गरेर आएको पैसा हो। यदि रिसर्च इन्स्टिट्युटमा काम नगरेको भए त हामीले रेगुलरली हाम्रो ब्याङ्कबाट पनि पैसा आउँथ्यो नि, हाम्रो स्यालेरी आउँथ्यो होला नि। कति आउँथ्यो होला salary? Less. That is our opportunity cost अथवा इम्प्लिसिट कस्ट है त। यसलाई भन्छौँ हामीले इम्प्लिसिट कस्ट अथवा अपर्च्युनिटी कस्ट। अपर्च्युनिटी कस्ट दुईजनाको एकजनाको 30 लाख रुपियाँ आउँथ्यो भनेपछि 60 लाख रुपियाँ त हामीले ब्याङ्कबाट कमाउँथ्यौँ भनेपछि यो अपर्च्युनिटी कस्ट पनि कुरा घटाइदिनुहोस्। अब आउँछ हामीहरूको इकोनोमिक प्रोफिट आउँछ, इकोनोमिक प्रोफिट आउँछ, 70 माइनस 60 गर्दाखेरि 10 लाख रुपियाँ त्यो इकोनोमिक प्रोफिट आउँछ। इकोनोमिक प्रोफिटले के जनाउँछ भन्दाखेरि चाहिँ त्यो काम गर्नुभन्दा यो काम गर्दाखेरि हामीलाई 10 लाख रुपियाँ बढी फाइदा हुन्छ, एडिसनल फाइदा हुन्छ भन्ने कुरा पनि जनाउँछ है त। अब त्यहाँ यहाँबाट पनि 60 लाख मात्रै आएको भए यहाँ पनि 60 लाख भएको जिरो हुन्थ्यो, मिन्स हातमा पैसा जिरो आएको हो होइन, पैसा त हातमा आएको हो, तर त्यो काम गर्नुभन्दा यो काम गर्दाखेरि चाहिँ बढी कति आयो त हाम्रो 10 लाख रुपियाँ बढी आयो नि त। यो काम स्यालेरी गरिरहेको भए चाहिँ 10 लाखमा 60 लाख आउँथ्यो हातमा। अब यो हामीले बिजनेस गर्दाखेरि 70 लाख आयो, अनि इकोनोमिक प्रोफिट त्यो काम छोडेर यो काम गर्दाखेरि हामीलाई बढी फाइदा कति भयो त? 10 लाख रुपियाँ फाइदा भयो। यो क्वेसन चाहिँ कन्सेप्ट बुझ्नको लागि चाहिँ अथवा कहीँ ठ्यास्स पारेर बिचमा क्वेसन सोद्धा सोध्दै बिचमा तपाईँलाई सोधियो भनेपछि चाहिँ यसरी गर्नुपर्छ। ल, अब म जान्छु क्वेसन नम्बर 2 तिर जान्छु। ओके, क्वेसन नम्बर 2 तिर जान्छु है त। क्वेसन नम्बर 2 एकदमै सजिलो छ, एक्जाममा आएको क्वेसन पनि रहेछ। ल हेरौँ, अब मलाई लाग्छ यो क्वेसन मैले तपाईँलाई धेरै भन्नै पर्दैन, it's all about revision मात्रै हो, it's all about revision हो। ल है, यो सबै के हो त हामीहरूको रिभिजन हो। ल, जुन अघि मैले मोडल क्वेसन गराएँ नि त्यसपछि त यो सबै क्वेसन हाम्रो लागि के हुन्छ त रिभिजन हो। बुझ्नु भएको छैन भने पनि अब बुझ्नुहुन्छ। ल, क्वेसन फेरि इक्जाममा सोधेको क्वेसन पनि रहेछ, कहिले सोधेको रहेछ त? 2015 सेमिस्टरमा सोधेको रहेछ। अब भन्नु होला सर 2018 पछि सिलेबस चेन्ज भएको छ भन्नु होला, केही फरक पर्नेवाला छैन। सेमिस्टर चेन्ज हुनुभन्दा अगाडि जे छ पछाडि पनि त्यही नै रहेछ, खालि किताब नयाँ बिगाउनलाई मात्रै त्यो निन्जा टेक्निक रहेछ है त। सबै सेम छ, केही चेन्ज छैन। हो ल, ले डिमान्ड फङ्सन पी बराबर डिमान्ड फङ्सन P बराबर 100 minus 4 Q, cost function C बराबर 50 प्लस 6 Q square दुईटा दिएको छ। कम्प्युट के त के भनिरहेछ, के निकाल्नुहोस् भनिरहेछ? प्रोफिट म्याक्सिमाइजेसन। सकियो, प्रोफिट म्याक्सिमाइजेसन सकियो त। केही छ त अब अरू सोधेको छ? प्रोफिट म्याक्सिमाइजेसन बाहेक सेल्स रेभेन्यू म्याक्सिमाइज सोधेको छ? छैन। प्रोफिट कन्सटेन्ट सोधेको छ? छैन। कति सजिलो, आहा, यस्तो सजिलो पनि क्वेसन हुन्छ र? ल, अब प्रोफिट केबाट बन्छ? दिमागभित्र सोचिहाल्नु, प्रोफिट केबाट बन्छ? टिआर माइनस टिसी। अब टिआर र टिसी निकाल्न थालौँ। This is TC, TC त दिएकै छ। कस्ट भन्नु र टिसी भन्नु, यो भनेको के हो त? टिसी हो। कस्ट भन्नु नै के हो? टिसी हो। अब टिआर निकाल्न थालौँ, टोटल रेभिन्यू टिआर निकालौँ सुरुमा। किन टिआर निकालेको? किनभने पाइ बराबर के हुन्छ? TR minus TC. TC त यहाँ दिएकै छ, टिआर निकाल्नु पर्यो। टिआर भनेको के हो? पी इन्टु क्यू हो। पी भनेको के हो? 100 minus 4 Q into Q. यो भनेको के हो? 100 Q minus 4 Q square. त्यसो भएपछि अब प्रोफिट निकाल्नुहोस्। प्रोफिट भनेको के हो? TR minus TC. TR भनेको के हो? 100 Q minus 4 Q square minus TC भनेको के हो? टिसीको इक्वेसन राखिदिनुहोस्, 50 plus 6 Q square. Solution गरिदिनुहोस्, 100 Q minus 4 Q square minus 50 minus 6 Q square minus 6 square र minus 4 square plus 100 Q minus 50। Rearrange गरेर भ्यालु पुट गरिदिनुहोस्। भ्यालु राखिदिएँ मैले, कति आउँछ? Minus 6 minus 4 minus 10 Q square, एकछिन, माइनस माइनस कति? सुत्नुभयो क्या सबैजना? Equation first. ल, यसरी चाहिँ हामीले प्रोफिट निकाल्न सक्यौँ। प्रोफिट मात्रै निकालेर हुन्छ त? प्रोफिटलाई के गर्नु पर्यो? म्याक्सिमम छ कि छैन भन्नलाई के गर्नु पर्यो? माथिको पोइन्टलाई के गर्नु पर्यो? अथवा minimum point. First order condition के भन्छ? यो म्याक्सिमम होस् चाहे मिनिमम होस् मतलब भएन, यो टपमा पुगेको पोइन्टहरूमाको रेट अफ चेन्ज के हुन्छ? जिरो हुन्छ भन्ने हामीले डेरिभेटिभमा पढेका थियौँ नि, त्यो इक्वेसन चाहिँ हामीले यहाँ लगाइदिन्छौँ। ल, फोर प्रोफिट म्याक्सिमाइजेसन भनेर लेख्नुहोस्। For profit maximization by dQ बराबर के हुन्छ? जिरो हुन्छ। भ्यालु पुट गर्नुहोस्। डी बराबर minus 100 Q square plus, दुइटै 100 हो र 10 होला नि, 110 हो है। म फेरि आज Q minus 50 by dQ बराबर जिरो। ल, अब के छ र? अब त केही छैन। माइनस 10लाई जस्ताको त्यस्तै कन्सटेन्टलाई बाहिर निकालिदिनुहोस्, डिक्यू स्क्वायर बाई डिक्यू गर्नुहोस्, कन्सटेन्टलाई बाहिर फालिदिनुहोस्, डिक्यू बाई डिक्यू गर्नुहोस्, कन्सटेन्टलाई बाहिर फालिदिनुहोस्, डी बाई डिक्यू गर्नुहोस् बराबर zero. Or minus 10 into 2 Q plus 100 into 1 minus zero बराबर जिरो। ल, भ्यालु पुट गरौँ है त। माइनस 20 क्यू प्लस 100 बराबर जिरो, देयरफोर क्यू बराबर 100 बाई 20 बराबर कति आउँछ? होइन, 5 युनिट्स। मैले के भनिरहेको छु? 5 भन्छ भनेपछि मैले भनेपछि युनिट्स भन्छु भन्छौ। सँगै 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 आउनु पर्यो, सँगै आउनु पर्यो। ल, अब क्यू आइसक्यो। क्यू आइसकेपछि अब सबै अगाडिको इक्वेसनमा राखिदिनु पर्यो भ्यालुहरू। के के छ? पी बराबर कति छ? पी बराबर कति छ? 100 माइनस 4 क्यू भनेपछि 100 minus 4 into 5, 100 minus 20 बराबर रुपिस 80। प्राइस त 80मा हुन्छ। त्यसपछि अर्को के निकालौँ? अर्को के निकाल्नु छ? इक्वेसन के छ? कस्ट फङ्सन दिएको छ, कस्ट फङ्सन दिएको छ। कस्ट फङ्सन सी बराबर के हो? फर्मुला 50 प्लस 6 क्यू स्क्वायर हो, हो नि? के होइन? 50 प्लस 6 इन्टु क्यू कति छ त? 5 छ। 5 5 25, 25 into 60 गर्नुहोस्, कति हुन्छ? 25 into 60, 25 into 6, 150 plus 50, 150 plus 50, अब 200 आयो। यो 200 पनि हामीहरूको के हो त? 200 चाहिँ के हो? कस्ट आयो, 200 कस्ट आयो। ओके, ठिक छ। अब टोटल रेभेन्यू निकाल्नुहोस्, टिआर पनि निकाल्नुहोस्। टिआर भनेको के हो? पी इन्टु क्यू हो। पी कति छ? 80 छ। क्यू कति छ? 5 छ। निकाल्नुहोस्, 80 इन्टु 400, 400 आयो। अब भनेपछि अब हामीलाई निकाल्नु पर्यो प्रोफिट। प्रोफिट बराबर के आयो? टिआर माइनस टिसी, अर्थात् टिआर कति छ? 400 हो। 400 माइनस 200, 200 आउँछ। आउँछ, मजाले आउँछ। अब यो तपाईँहरूले चाहिँ यसमा चाहिँ इक्वेसनमा भ्यालु राखेर गरे पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ। मैले यसरी नै गरिदिरहेको छु, तपाईँले इक्वेसनमा भ्यालु राखेर गर्नु पनि सक्नुहुन्छ है त। यसरी नै गर्नुपर्छ भन्ने जरुरी छैन। साथीले गर्दाखेरि त इक्वेसन राखेर गरेको थियो, मैले त्यसरी गरेँ ला मेरो मिस्टेक भयो कि भन्ने होइन, जसरी गर्दै पनि हुन्छ, एन्सर त आउने त्यही नै हो। यो थियो सेल्स सरी प्रफिट म्याक्सिमाइजेसन। हेर्नुहोस् त अघि हामीले मोडल क्वेसनमा गरेको ठ्याक्कै फेरि आयो नि, नयाँ कुरा छ र छैन? कुनै पनि नयाँ कुरा हुन्न, मैले भनेकै छु त। तपाईँहरू एउटा क्वेसन गर्ने बित्तिकै आत्तिनुहुन्छ, पुरै लास्टमा बस्नु पऱ्यो नि। अब म जान्छु क्वेसन नम्बर 3 मा। यो मैले क्वेसनहरू पठाइदिएको छु है त, यो क्वेसनहरू त मैले ग्रुपमा हालिसकेको छु। ल अब यो फेरि आएको रहेछ, 2015 मा सोधेको क्वेसन रहेछ, यो सोधेको रहेछ 2015 मा सोधेको रहेछ। अब प्रफिट म्याक्सिमाइजेसन भनेर दिइरहेछ, गर्ने कि नगर्ने question? Let demand function P बराबर 10 माइनस 0.10 Q, Q बराबर यति, कम्प्युट प्रफिट म्याक्सिमाइजेसन गर्ने कि नगर्ने? ल सोलुसन here given, ल गर्नुहोस्, सबले गर्ने भनेपछि गर्नै पर्यो नि होइन। डिमान्ड फङ्सन बराबर P बराबर 10 माइनस 0.10 Q, cost function C बराबर 70 प्लस 2Q, यो दुईटा दिएको छ। अब प्रफिट म्याक्सिमाइजेसनको लागि सुरुमा प्रफिट निकाल्नु पर्यो, प्रफिट निकाल्नु पर्यो। प्रफिट बराबर के हुन्छ? टिआर माइनस टिसी हुन्छ। टिआर भनेको P into Q minus TC हो। यसको भ्यालु पुट गरौँ। पी भनेको कति छ त? 10 माइनस 0.10 Q छ इन्टु क्यू। टिसीको पनि भ्यालु पुट गरौँ, 70 प्लस 2Q। अब कति हुन्छ? 10 Q minus 0.10 Q square minus 70 minus 2Q कति आउँछ? माइनस 0 पोइन्ट कहाँ 10 Q minus 0.10 Q square plus 8 Q minus 70, यही हो त। ल यति आइसक्यो, यसलाई इक्वेसन 1 मान्ने भनेको छु मैले। ल यो इक्वेसनलाई के गर्ने अब? फोर प्रफिट म्याक्सिमाइजेसनको लागि के गर्ने होला? For profit maximization के हुन्छ त? बाई डिक्यू बराबर के हुन्छ त? 0 हुन्छ। र भ्यालु पुट गरिदिउँ, D by minus 0.10 Q square plus 8 Q minus 70 by dQ बराबर 0 हुन्छ। अब minus 0.10 dQ square by dQ plus 8 D by dQ minus 70 D by dQ बराबर 0 हुन्छ। ल अब यो कति हुन्छ त? Minus 0.10 into 2Q plus 8 बराबर 0। देयरफोर एक स्टेप मात्र गरिदिउँ है त, एक स्टेप मात्र गरिदिउँ। ल के होला त? माइनस 0.20 Q बराबर प्लस 8 बराबर 0, देयरफोर क्यू बराबर 8 बाई 0.20। कति आउँछ एन्सर? कति? 40 युनिट्स। ल अब यसपछिको भित्रको पार्ट गर्नुपर्छ कि पर्दैन? सक्नुहुन्छ नि होइन? सक्नुहुन्छ नि, सबैले सक्नुहुन्छ नि। ल अब क्वेसन नम्बर 4 तिर गएँ म, होइन 10 बजीसम्म जति भ्याइन्छ त्यति मात्रै हो। तपाईँहरूले जति फास्ट मलाई धकेलेर लैजानु भयो त्यति फास्ट हुने हो त अनि। ल अहिले दगड्दा दगड्दा फेरि आफूले कन्सेप्ट फेरि इक्जाममा फेरि चोर्नुपर्ने स्थिति आउला नि। अहिले त्यसरी आरामसँग जाने, के को हतार छ र? ल given the demand function 20 minus Q, total cost function TC दिएको छ, टिसी लेखेँ न सी मात्रै लेख्थेँ, Q square plus 8 Q plus कति हो यहाँ काटियो कि के हो? प्लस 2 है त, अगाडि रहेछ। ल ल अब के दिएको छ यहाँ? What output maximize sales. यो के मोडल हो? यस्तो मोडल कुन मोडल हो? What output maximize sales and what are the corresponding value of the price. यो त तपाईँले लेख्छ। यो भनेको के हो त? यो आउटपुट सेल्स, आउटपुट म्याक्सिमाइज sales भनेर चाहिँ कुन मोडल हो यो? Sales revenue maximization model. A sales revenue maximization रहेछ। अब सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा के म्याक्सिमाइज गर्नुपर्छ हामीहरूले?
रेभेन्यू म्याक्सिमाइज गर्नुपर्छ। भनेपछि त्यो रेभेन्यू के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो। ल सुरुमा त टोटल रेभेन्यू निकाल्नु पर्ने होला। टोटल रेभेन्यू दिएको छैन भने टोटल रेभेन्यू निकाल्नुहोस्। टिआर बराबर के हुन्छ? पिआर हुन्छ, पिक्यू हुन्छ, पिआर त हुँदैन, पिक्यू हुन्छ। ल पी भनेको कति छ? 20 इन्टु क्यू छ। क्यू भनेको कति छ? क्यू नै छ। 20 Q minus Q square छ। यो हाम्रो इक्वेसन फर्स्ट हो। जहिले पनि हामीले इक्वेसन फर्स्टलाई के गर्छौँ त? त्यसको डेरिभेटिभ गर्छौँ। ल डेरिभेटिभ गरौँ। के को लागि डेरिभेटिभ गर्ने हो? For sales revenue maximization we get के छ त फर्मुला हामीहरूको? डिटिआर बाई डिक्यू बराबर 0 हुन्छ। ल डीको ठाउँमा भ्यालु पुट गर्नुहोस्। कति छ? 20 Q minus Q square छ बाई डिक्यू बराबर 0, फेरि क्यू बराबर 0, dQ by dQ minus dQ square by dQ बराबर 0, 20 इन्टु 1 माइनस 2 क्यू बराबर 0, देयरफोर क्यू बराबर 20 बाई 2 बराबर 10। हजुर ल निकाल्नुहोस् 10 युनिट्स। हजुर के भन्नुभएको? कता? यस्तो सुरुदेखि भन्नु खोज्नुभएको त्यो टोटल रेभेन्यू बराबर पी इन्टु क्यू हुन्छ। पी भनेको हाम्रो कति छ? 20 माइनस क्यू छ, अनि क्यू जस्तो त्यस्तै भयो। त्यो त तपाईँले निकाल्नुहोस् न बाबा, सबै सार्दै हुनुहुन्छ अहिले पनि तपाईँ सबै बुझ्यो भने सार्ने, यो इक्वल टु 0 भने सबै आफैले गर्ने, सार्ने होइन। यहाँ मैले दिइसकेपछि त निकाल्नुहोस् न तपाईँहरूले तलको सबै, अहिले पनि सार्दै हुनुहुन्छ। हे भगवान्, तपाईँले सार्नु भएको छैन भनेर मैले फटाफट गरिदिइरहेको यहाँ ह्यान्डराइटिङ नमिलाइकन सार्ने हो त यो। अब यो तपाईँहरूलाई आइसक्यो, यो त मैले किन यतिकै छोड्नु भनेर गरिदिएको। 20 इन्टु 1 बाबा, यो त 1 हुँदैन र क्यू स्क्वायर भनेको के हो? 2 क्यू बराबर यो तपाईँहरू सार्दै हुनुहुन्छ भने मलाई थाहै छैन, मैले सोचिरहेको थिएँ तपाईँहरूले त सार्न छोडिसक्नुभयो।
मैले फर्स्टदेखि नै छोडेको छु सर।
छोड्नु पऱ्यो नि। अब मैले तपाईँहरूले साँच्चै लिटरली तपाईँले सार्दै हुनुहुँदै छैन भनेर सानो मैले आफ्नो त्यो सर तपाईँहरूलाई हिन्टको लागि मात्रै छोडिदिएको हो। त्यो नसार्नु नसार्नु, तपाईँले आफैले गर्ने नि। अब यस्तो बुझ्ने भइसकेपछि सार्ने हो त, त्यसो आफै गर्ने हो यो। अब हामीहरूलाई चाहिँ क्वेसनले दिएको सुरुमा इक्वेसनहरूको चाहिँ सोल्युसन गरिदिइहालौँ। के के दिएको छ क्वेसनले? जस्तै हामीहरूलाई पी बराबर दिएको छ। पी बराबर कति दिएको छ? 20 माइनस क्यू है त। 20 माइनस क्यू दिएको छ, भ्यालु राखिदिउँ। 20 माइनस क्यू भनेको 10 आएको छ भनेपछि रुपिस यो 10 भइहाल्यो। त्यस्तै गरेर टोटल कस्टको पनि इक्वेसन दिएको छ हामीहरूलाई। टोटल कस्ट बराबर दिएको छ Q square plus 8 Q, कति हो? 8 क्यू हो, 8 क्यू प्लस 2। अहिले सबै भ्यालु पुट गरिदिनुहोस् है। क्यू बराबर 10 को square plus 8 into 10 plus 2 कति आउँछ यो? 180, 182 हो, 182 आयो। अब टिआर बराबर निकाल्नुहोस्, टिआर बराबर निकाल्नुहोस्, पी इन्टु क्यू गर्नुहोस्। पी भनेको कति छ हामीहरूको? पी भनेको 10 रुपियाँ छ, क्यू भनेको 10 रुपियाँ छ, रुपिस 100 आयो। प्रोफिट कति हुँदो रहेछ यसमा? प्रोफिट बराबर टिआर माइनस टिसी, टिआर भनेको 100, टिसी भनेको 182 बराबर 82 नेगेटिभमा आयो भनेपछि यो के रहेछ त? लस रहेछ, लस रहेछ है त। सेल्स रेभेन्यू म्याक्सिमाइज गर्दाखेरि के भयो त? हामीहरूको लस हुँदो रहेछ। सेल्स त बढ्यो तर लस नेगेटिभ लेख्दा पनि हुन्छ। यसरी गर्नुहोस् न, 100 माइनस 182 गर्नुहोस् त, माइनस 180 माइनस प्रोफिट बराबर तपाईँको प्रोफिट बराबर माइनस 82 भनेको के हो? प्रोफिट नेगेटिभमा छ भन्न खोजेको, प्रोफिट नेगेटिभमा छ भनेको के हो? लस हो नि, होइन र? ल ल प्रोफिट बढाउने सेल्स बढ्ने चक्करमा लस भइरहेको छ हामीहरू, त्यो हुन्छ, त्यो लस पनि हुन्छ, किनभने ग्राफमा हामीले लस साइड पनि देखाएको थियौँ। तर यो चाहिँ राम्रो त होइन, तर लस हुन पनि सक्छ। सेल्स बढी गर्ने चक्करमा के भइरहेको छ त? लस भइरहेको छ। ओके, अब जान्छु म नेक्स्ट क्वेसन। अब म जान्छु नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 सम्म भयो है। ए यहाँ एन्सर पनि रहेछ नि, एन्सर रहेछ त, हो त, यहाँ एन्सर रहेछ त। 10 युनिट्स एन्सरै दिएको रहेछ। म त एन्सरको त खासै विचार गरिरहेको छैन, एन्सर ध्यान सजिलो भयो नि अब त। यो एन्सरको त मैले सजिलै छ नि होइन, त्यस्तो गाह्रो लाग्यो र? त्यस्तो गाह्रो त छैन। अब तपाईँले अब कलेजमा जानुहोस्, कलेजमा गएर क्लासमा क्लासको के अरे इकोनोमिक्स पढाएको रियाक्सन हेर्नुहोस्, साथीभाइको रियाक्सन हेर्नुहोस्, केही बुझेन भनेको त्यो हेर्नुहोस्, कति हाँस मनमा कति मत आउँछ भनेर कति मतलब प्राउड फिल प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस। त्यही क्वेसन फेरि आउँछ होला नि त, फेरि हेरौँ न। अब क्वेसन नम्बर 5 छ। मैले डे सुरुमा जुन क्वेसन मोडल क्वेसन गराएको छु नि, त्यो क्वेसनभन्दा बाहिर गएर हामीले क्वेसन सल्भ गरेका छौँ र छैनौँ नि, होइन? जति पनि थ्योरिज अफ फर्मको क्वेसन छ त्यो त त्यसभित्रबाटै छ। ल, the company has the following demand function. Demand function दिएको छ। डिमान्ड फङ्सन पी बराबर ल derive the marginal revenue function of the company and also find the price charge to maximize the sales revenue. ल, 2017 मा सोधेको क्वेसन हो यो चाहिँ। मेकअप भनेको अब जसलाई ब्याक लागेको थियो उहाँहरूलाई चाहिँ दिएको क्वेसन हो। अब derive the marginal revenue, total revenue भन्नुहोस्, मार्जिनल रेभेन्यू भन्नुहोस्, गर्ने त मार्जिनलै गर्ने हो। त्यसलाई डेरिभेटिभ गर्नु भनेको मार्जिनल बनाउनु हो, डेरिभेटिभ गर्नु भनेको मार्जिनल बनाउनु हो। रेभेन्यूसँग सम्बन्धित क्वेसन रहेछ। रेभेन्यूवाला हाम्रो क्वेसन के छ? सेल्स रेभेन्यू म्याक्सिमाइजेसनको क्वेसन छ, अरू त के चाहिँदै चाहिएन। ल, अब यो दिएको छ हामीहरूलाई भनेपछि गर्नु पर्यो हिसाब। टिआर निकाल्नु सुरुमा। टिआर भनेको के हुन्छ? पी इन्टु क्यू हुन्छ। पी बराबर 3000 minus 40 Q into Q. Equation first, equation फर्स्टलाई हामी के गर्छौँ त? इक्वेसन फर्स्टलाई नै गर्ने हो डेरिभेटिभ। 4 बी 0। अब 300 dQ by dQ minus 40 into Q square by dQ बराबर 0। यो आफै गर्नुहोस् है। यो पनि सार्दै हुनुहुन्छ भने नसार्नु, नसारिकन गर्नु होला। सरले जे गर्नु सुनि सुनि। हजुर, 1000 हो। अँ, त्यही त, नसार्नुहोस्, मेरो यहाँ मिस्टेक हुन्छ, नसार्नु, मेरो नसार्नु है। ल, क्यू बराबर कति आउँछ? 37.5। के हो, युनिट्स भन्नु पर्यो। क्वान्टिटी यति आयो, प्राइस निकाल्नुहोस्। प्राइसको फर्मुला के हो? 3000 minus 40 Q, 40 Q, 40 Q, 3000 minus 40 into 37.50। Answer निकाल्नुहोस् प्राइस। ठ्याक्कै 1500 आयो ठ्याक्कै। ल ठिक छ। त्यो आयो भनेपछि अरू के सोध्छ क्वेसन? के सोध्छ अरू? अरू त के सोधेको छैन। अरू सोध्छ हामीहरूलाई derive find the price that should be. अब मार्जिनल एमआर सोध्छ, टिआर सोध्छ। कति टिआर चाहिँ हुनु पऱ्यो? पी क्यू प्राइस छ 1500, क्यू छ हामीहरू कति? यति सोधेको छ, धेरै कुरा सोधेको छैन। सोधे पनि सबै निकाल्दै पनि हुन्छ, झ्यामझ्याम पारेर के सोध्छ त्यो नसोधे पनि ननिकाल्ने। अब क्वेसनले के के घुमाएर कसरी कहिले काहीँ क्वेसन सोध्छ, कन्फ्युज भयो भने सबै निकालिदिनु, छोडिदिनु। कहिले काहीँ 56 250। ल ट्यान ल।
सर,